गुड मर्निङ सबैलाई। अब आजदेखि चाहिँ तपाईहरुको यो क्र्यास कोर्स स्टार्ट हुँदैछ है। अब यसमा हामी पहिलो टपिकको रूपमा च्याप्टर 6 लाई पढ्दैछौँ है। सो यो च्याप्टर 6 भनेको वाटर सप्लाई, सेनिटेसन र इन्भाइरोमेन्ट बारे हो। अब यसमा त आएन र आछ तपाईकोमा के भयो होला है।
साउन्ड आएन सर।
अब यसमा तपाईहरुले यो तीनवटा सब्जेक्टलाई मर्ज गरेर चाहिँ राखेको छ यो सिलेबस बनाउँदाखेरि। र यो पालादेखि तपाईहरुलाई सोध्ने भनेको 1 मार्क्सको मात्रै क्वेसन हो, यो पनि तपाईहरुलाई थाहा छ है। सो लास्ट टाइम भन्दा क्र्यास कोर्समा दुई चारवटा क्वेसनहरू चाहिँ मैले हटाइदिएको छु, किनभने एक्सट्रिमली लामो क्वेसनहरू थियो। त्यो साउन्ड आएको छ,
सर साउन्ड आएन सर।
रिक्लियर गर न साथी।
आइरहेछ सर साउन्ड।
आछ। अब कसै कसै के भयो होला। अब यसमा चाहिँ तपाईहरुले त्यो एकदमै धेरै लामो क्वेसनलाई चाहिँ मैले हटाइदिएको छु, सो त्यो तपाईहरुले पढ्नु पर्दैन है। अब आज हामीले यसमा 6.1 र सायद 6.2 को होला त्यो कुराहरू हेर्छौँ र त्यसपछि हामी कन्टिन्यू गर्दै जान्छौँ है त। सो पहिलो स्लाइड के छ भनेर चाहिँ हामी हेरौँ र यहीँबाट क्वेसनहरू स्टार्ट गरौँ। र यो पढ्दाखेरि सर र एकचोटि क्वेसन हेरौँ, त्यसपछि तपाईँहरूले आन्सर भन्नुहोस्, धेरै हल्ला नगरिकन। त्यसपछि त्यसलाई डिस्कस गर्दै अरू अप्सन पनि के हो त्यसको पनि कुरा गरौँला है त। ल सो अब हामी फर्मल्ली यो क्र्यास कोर्सलाई स्टार्ट गर्छौँ र आज हामीले पढ्ने भनेको टपिक 1 भनेर राखेका छौँ, त्यसमा 6.1 र 6.2 लाई कन्टिन्यू गर्छौँ है त। अब यसमा पहिलो क्वेसन हेर्नु त, for a rapidly growing population which method of projection is preferred भन्छ। भनेको पपुलेसन प्रोजेक्सनको मेथोड भने हो। आजको पपुलेसन तपाईँलाई थाहा छ, अब 10 वर्षपछि पपुलेसन कति होला त भनेर निकाल्नु पर्यो भने अब ऱ्यापिडली ग्रोइङ सिटीको लागि कुन बेस्ट हुन्छ त भन्नु त? जियोमेट्रिकल मेथोड बेस्ट हुन्छ। किन यस्तो भयो त भन्दा तपाईहरुलाई थाहा छ यो अर्थमेटिक मिन भन्दा जियोमेट्रिक मिन ठुलो हुन्छ, हेर्नुहोस् है। सो ऱ्यापिडली ग्रोइङ भन्नुको मिनिङ त के हो त? छिटो छिटो पपुलेसन बढिरहेको छ, पपुलेसन धेरै आइरहेको छ। सो यस्तो मेथोड चुज गर्नुहोस् जसमा तपाईँको पपुलेसनको भ्यालु बढी आओस्। सो अर्थमेटिक र यो कम्पेयर गर्नुभयो भने पपुलेसनको सबै कम्पेयर गर्नुभयो भने पपुलेसनको सबभन्दा बढी भ्यालु दिने मेथोड कुन हो त? जियोमेट्रिक मेथोड हो। त्यही भएर जहिले पनि ऱ्यापिडली ग्रोइङ भन्यो भने जियोमेट्रिकल मेथोड युज गर्ने। तर ओल्ड सिटी भन्यो भने, ओल्ड सिटी अथवा already developed city, already developed city भन्यो भने यसको आन्सर के हुन्छ? अर्थमेटिक। हेर्नु त, पुरानो सिटी छ अथवा जति डेभलप हुनुपर्ने हो भइसकेको छ भने अब त्यहाँ धेरै मान्छे गएर बस्छ त? बस्दैन। सो यस्तो मेथोड युज गर्नु पर्यो जसले पपुलेसनको भ्यालु कम दियोस्, त्यस्तो मेथोड कुन हो त? अर्थमेटिक है। सो यसरी दुइटैलाई हेर्नुभयो। अर्को इन्क्रिमेन्टल इन्क्रिज मेथोड भन्ने हुन्छ, त्यसले चाहिँ यो दुइटैलाई कम्बाइन गर्छ क्या, अर्थमेटिकलाई पनि कम्बाइन गर्छ, जियोमेट्रिकलाई पनि कम्बाइन गर्छ। र यो इन्क्रिमेन्टल इन्क्रिजले दिने भ्यालु भनेको अर्थमेटिकभन्दा ठुलो आउँछ, जियोमेट्रिकभन्दा सानो आउँछ, अर्थात् यो दुइटाको बिचमा पर्छ है। र अर्को भनेको ग्राफिकल मेथोड भन्ने हुन्छ, त्यसै गरी अरू भनेका decreased rate of growth method भन्छ, लजिस्टिक कर्भ मेथोड भन्छ। त्यतातिर नजाउँ अहिले, तपाईँले जस्ट यो दुइटाको बारेमा थाहा पाए पुग्छ है त। त्यसपछि दोस्रो नम्बरमा जाउँ। दोस्रो क्वेसन हेर्नुहोस् त, which distribution is used in irregularly developed old city भन्छ। अस्ति हामीले भनिसकेका छौँ, नमिले नमिल्या कुरा गऱ्यो भने त्यतिखेर dead end system. Irregularly developed भने पनि है, त्यसपछि अर्को भनेको अनप्लान्ड सिटी भने पनि, ह्याफाजार्डली डेभलप्ड सिटी भने पनि, यस्तो नमिले नमिल्या कुरा गर्दाखेरि हाम्रो आन्सर डेड इन्ड सिस्टम हुन्छ, ह्याफाजार्डली डेभलप्ड अथवा ओल्ड सिटी है। पुरानो सिटी हो भने त्यहाँ त प्लानिङ हुँदैन हेर्नुहोस् है। सो त्यस्तो कन्डिसनमा, यो सबै कन्डिसनमा के हो त यसको आन्सर? डेड इन्ड सिस्टम हो। र डेड इन्ड सिस्टमको अर्को नाम के हो भन्नु त? ट्री सिस्टम पनि भन्छ है त। यसलाई डेड इन्ड सिस्टमलाई ट्री सिस्टम पनि भन्छ र यस्तो सबै कन्डिसनमा अथवा ब्रान्च सिस्टम पनि भन्छ र सबै कन्डिसनमा चाहिँ डेड इन्ड सिस्टम युज हुन्छ, यहाँ लेखेको सबैमा है, ब्रान्च सिस्टम पनि भन्छ, ठिक छ। त्यसै गरी क्वेसनले यदि वेल प्लान्ड सिटी भनेको भए त्यसको आन्सर के हुन्थ्यो? Grid iron system, well planned city. र ग्रिड आइरन सिस्टमको दुईटा अर्को नाम के भनेको थियौँ हामीले? रेटिकुलेसन सिस्टम पनि भन्छ यसलाई, रेटिकुलेसन अथवा इन्टरलेस्ड सिस्टम पनि भन्छ, इन्टरलेस्ड, रेटिकुलेसन अथवा इन्टरलेस्ड सिस्टम भनेको ग्रिड आइरन सिस्टम हो। रिङ सिस्टमको अर्को नाम के हो? सर्कुलर सिस्टम पनि भन्छ यसलाई, सर्कुलर सिस्टम। यो रेक्ट्याङ्गुलर सेपको पनि हुनसक्छ, सर्कुलर सेपको पनि हुनसक्छ।
र अर्को रेडियल सिस्टम भनेको ठुल्ठुलो सिटी छ भने त्यसलाई पनि सिटीको पनि तपाईँको कोर सिटीहरूमा डिभाइड गर्ने, काठमाडौँ छ भने बानेश्वर, कोटेश्वर यसरी डिभाइड गर्ने, हरेक सिटीको चाहिँ सेन्टरमा एउटा ठुलो रिजर्भयर राख्ने र त्यहाँबाट पानी सप्लाई गर्ने, यसलाई रेडियल सिस्टम भन्छ। यसरी काठमाडौँलाई दुई चारवटा जोनमा डिभाइड गर्ने भएर यसलाई जोनल सिस्टम पनि भनिन्छ है, यसलाई जोनल डिस्ट्रिब्युसन सिस्टम भनेर पनि भन्छ है। सो यसरी यो दुईवटा क्वेसनलाई सकायौँ। अब यो लेखेको सेभ हुँदैन अहिलेलाई है, सो तपाईँलाई लेख्न भ्याइएन भने स्क्रिनसट लिन सक्नुहुन्छ। जोनल डिस्ट्रिब्युसन सिस्टम भनेर पनि भन्छ है त रेडियललाई। सो यो स्लाइडमा 1 नम्बरको आन्सर बी भयो र 2 नम्बरको आन्सर चाहिँ ए भयो। ठिक छ, अगाडि बढौँ है।
रिचेस्ट सिटी अफ नेपाल भनेको चाहिँ कुन हो?
डेड इन्डै हो क्या नेपालमा पनि है, किनकि हामी कहाँ त्यस्तो प्लान्ड रोडहरू छैन, प्लानिङ भएको रोड नभएपछि डेड इन्डै फलो गर्ने हो। हामी कहाँ अहिले भएको सिस्टम पनि त्यही हो है। ल हेर्नु त 3 नम्बरमा जाउँ, the layout of distribution system. यसो पढ्नुहोस्, पढेर आन्सर भन्नु त के छ यसमा। पानी चाहिँ पेरिफेरीतिर जाने भने आउटर साइडतिर जाने कुन सिस्टम हो? Radial system. यसमा झुकिनै पाइँदैन। के छ र है, यो काठमाडौँ सिस्टम, काठमाडौँ सिटी हो, यसलाई यसरी चारवटा सिटीमा डिभाइड गर्नुभयो। यो बानेश्वरको बिचमा रिजर्भर राख्नु भएको छ, कोटेश्वर, यो बागबजार, यता पुतली सडक है। सो यसरी गरिसकेपछि अब के गर्नुहुन्छ, बानेश्वर एरियाको लागि जता जता घर छ यी यसरी रेडियल्ली बाहिरतिर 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 यसरी। त्यसै गरी यो बागबजार छ भने यहाँ पनि रेडियल्ली आउटवार्ड, हेर्नु त रेडियल्ली आउटवार्ड भनेको पानी हरेकमा हेर्नु त कतातिर गइरहेछ त, बाउन्ड्रीतिर गइरहेछ, आउटर साइडतिर गइरहेछ। So toward the outer periphery भन्यो भने यसको आन्सर के रहेछ त? रेडियल सिस्टम रहेछ। ठिक छ, 4 नम्बरमा जाउँ। नेपालको हिल्ली एरियामा कुन चाहिँ वाटर सप्लाईको सिस्टम बेटर हुन्छ, ग्राभिटीवाला बेटर हुन्छ कि पम्पिङ?
रिङ सिस्टम केमा हुन्छ सर?
हजुर हजुर, के भन्नुभयो?
रिङ सिस्टम सर, त्यो पेरिफेरी हुँदैन सर?
रिङ सिस्टम के हुन्छ सुन्नु है। रिङ सिस्टममा चाहिँ मेनली फरक भनेको यो पनि मेन पाइप, यो पनि मेन पाइप, यो पनि मेन पाइप, यो पनि मेन पाइप, अर्थात् रिङ सिस्टममा त पेरिफेरीभरि के हुँदो रहेछ त? Main pipe. यदि यो क्वेसनलाई रिङ सिस्टमको आन्सर बनाउने गरी सोधेको भए यसरी सोध्थ्यो है, in which water mainly flows around the periphery भन्थ्यो क्या। हेर्नु त, अराउन्ड the periphery हो कि होइन? हुन त भित्र पनि जान्छ जान्छ, तर मेन पाइपहरू बाहिर हुने भएर अराउन्ड the periphery कुनमा घुम्छ भन्यो भने यसको आन्सर रिङ सिस्टम हो। यो चाहिँ हेर्नु त रिङ सिस्टम, तर अहिले अराउन्ड भनेको छ त क्वेसनले छैन है। सो अराउन्ड भनेको छैन, भनेको के हो त भन्दा टुवार्ड the outer periphery. अघि पानी यहाँ थियो, यहाँबाट बाहिर, यहाँबाट बाहिर, यो भने टुवार्ड होइन त, यो कुन सिस्टम हो त? Radial system. दोस्रोमा जाउँ, 4 नम्बरमा। नेपालको हिल्ली एरियामा कुन सिस्टम बेटर होला? अभियसली ग्राभिटी, किन पैसा फाल्ने तपाईँले पम्पिङ गरेर है। सो सोर्स जेनरली माथि राख्ने, यसरी चुज गर्नु पर्यो सोर्स सेलेक्सन गर्दा, र भिलेज अथवा कम्युनिटी तपाईँको तल हुन्छ, त्यसपछि अन्डर ग्राभिटी फलो हुन्छ है। सो यसलाई हामीले के भन्छौँ त? ग्राभिटी फ्लो सिस्टम भन्छौँ। पम्पिङ गर्नु पर्यो भने ठ्याक्कै उल्टो हुन्छ है, बटमतिर अथवा खोलातिर चाहिँ तपाईँको पानी हुनसक्छ, सोर्स भनेको फर इक्जाम्पल रिभर हुनसक्छ, अब भिलेज यहाँ हुनसक्छ। यतिखेर के गर्नु पर्यो त? पम्पिङ गर्नु पर्यो। यो कन्डिसनमा पम्पिङ गर्नु पर्यो, यो कन्डिसनमा ग्राभिटी गर्नु पर्यो। अब मलाई भन्नुहोस्, यो दुइटै चिज एकैचोटि गर्नुपर्ने कन्डिसन आउला कि नआउला? भनेको ग्राभिटी पनि गर्नुपर्ने, पम्पिङ पनि गर्नुपर्ने, बल्ल पानी सप्लाई हुने, त्यो पनि त हुन्छ है। सो त्यो कस्तो केसमा हुन्छ त भन्दाखेरि जस्तै हेर्नु त, यो एउटा ठुलो डाँडा छ, यो डाँडाको लेफ्टपट्टि चाहिँ खोला छ, रिभर छ हो, राइटपट्टि चाहिँ गाउँ छ, भिलेज छ। अब के गर्नु पर्यो त? पहिला यो रिभरको पानी कहाँ पुर्याउनु पर्यो? डाँडाको टुप्पोमा पुर्याउनु पर्यो। त्यसको लागि यति सेक्सनमा के गर्नु पर्यो त? पम्पिङ गर्नु पर्यो एक। त्यसपछि डाँडाको टुप्पोमा पानी आइसक्यो, त्यहाँ स्टोर गर्नु भएको छ, त्यो पानीलाई अब के गर्न सकिन्छ? सिधै ग्राभिटी, अर्थात् दुवैलाई एउटैमा गर्ने पनि सिस्टम हुन्छ र यसलाई हामीले ड्युअल सिस्टम भनेर भन्छ। अर्थात् पानी सप्लाई गर्दा तीन तरिकाले गर्न मिल्छ क्या भिलेज एरियामा। हेर्नु त, एउटा ग्राभिटी, अर्को पम्पिङ, अर्को दुइटैलाई मिलाइदियो भने ड्युअल सिस्टम। ठिक छ। सो ड्युअल सिस्टम कतिखेर चाहिन्छ त्यो पनि बुझिराखौँ है। सो यो स्लाइडमा 3 नम्बरको एन्सर सी भयो र 4 को एन्सर बी भयो है। 3 को सी, 4 को बी। मैले मेटेँ। 5 मा जाउँ।
Which is the following factors, which of the होला है, which of the भन्नु त के हो यसको? सोर्स सेलेक्सन गर्दा तलका मध्ये कुन फ्याक्टर कन्सिडर गर्नुहुन्छ भन्दैछ, कुन गर्नुहुन्छ? अब क्वान्टिटी कहाँबाट आयो? अल नि, अल होइन त, अल छैन भने चाहिँ बल्ल के हो त? क्वान्टिटी है। हेर्नु त, अल छ भने त क्वान्टिटीले नि फरक पार्छ, एलिभेसनले नि पार्छ, डिस्टेन्सले नि पार्छ है। सो अल थिएन भने मात्रै क्वान्टिटी हो क्या, अरू फ्याक्टर हुँदा हुँदै अल हुँदा हुँदै किन त्यतातिर जाने है। यदि यो ध्यान दिइराख्ने, यदि अप्सन डीमा अल अफ the above हुन्थेन भने चाहिँ सबभन्दा बढी फरक पार्ने के हो त? क्वान्टिटी। खोलामा पानी नै छैन भने किन चुज गर्ने त्यसलाई हामीले है? पानी चाहिँ हुनैपर्छ, क्वान्टिटी पुग्नै पर्छ। त्यसपछि 6 नम्बरमा जाउँ। सबैभन्दा बढी धमिलो पानी कताको हुनसक्छ भन्छ, कताको होला? रिभरको है। यसमा अरूमा झुकिनुहुन्न होला, अलिकति ओसियनमा झुकिन्छ। ओसियनमा जेनरली कस्तो हुन्छ भने लार्ज भोल्युम अफ वाटर हुन्छ र त्यसमा त्यो सेडिमेन्टवाला पार्टिकलहरू जुन सस्पेन्डेड पार्टिकल छ त्यही त हो नि सेडिमेन्ट होइन, त्यही त हो टर्बिडिटी कज गर्ने, त्यो सबै यो ब्याङ्कतिर डिपोजिट भइसकेको हुन्छ क्या। त्यही भएर मेनली हुने भनेको कहाँ हो त? रिभरमा। त्यसले धेरै बालुवा बोकेर ल्याएको हुन्छ, सो त्यो चाहिँ टर्बिड वाटर हुन्छ। सबभन्दा बढी धमिलो पानी भनेको रिभरको हुनसक्छ जेनरल केसमा है। यो स्लाइडमा 5 नम्बरको डी भयो र 6 नम्बरको सी भयो है। 5 को डी, 6 को सी। कसैलाई टिप्नुपर्छ भने टिप्नु होला। त्यसपछि 7 मा जाउँ। भन्नुहोस्, पहिला तपाईँहरूले भन्ने हो, त्यसपछि म करेक्सन गर्दै जान्छु। रिजर्भायर भनेको कुन पानी हो त? सर्फेस हो। यस्तो यो सर्फेस र सब सर्फेस सोध्यो भने झुकिने एकमात्र अप्सन भनेको तपाईँहरू स्प्रिङमा झुकिन सक्छ। मैले अस्तिदेखि भनिरहेको छु, स्प्रिङ भन्ने बित्तिकै सब सर्फेस अथवा अन्डरग्राउन्ड वाटरको सोर्स हो है त। मूलबाट फुटेको पानी भनेको जमिनभन्दा तलबाट आउने हो, त्यही हो मूल, त्यही भएर यसलाई हामीले सब सर्फेसमा राख्छौँ। अर्को यो जुन रिजर्भायर छ यसलाई कहिलेकाहीँ स्टोरेज रिजर्भायर भन्छ, कहिले यो इम्पाउन्डेड रिजर्भायर भन्छ, एउटै कुरा हो है त। रिजर्भायर भनेको बाह्रै महिना पानी धेरै मात्रामा अभाइलेबल हुँदैन भनेर बनाएको एउटा ड्याम हो, त्यो ड्यामभन्दा माथिको स्टोरेजलाई नै रिजर्भायर भन्ने है। सो रिभरमा बनाउने भएर यसलाई सर्फेस सोर्समा राख्न सकिन्छ। अब 8मा जाउँ, के होला त्यसको? सर्फेस सोर्स कुन हो भने है। भनेपछि अब हेर्ने त यो इनार हो, यो इन्फिल्ट्रेसन वेल भनेको पनि रिभरको साइडतिर ब्याङ्कतिर बनाइने स्ट्रक्चर हो, जमिनभन्दा तल नै राखिन्छ र नन हुने कुरो भएन किनकि यहाँ अप्सन सी छ। सो खोला है, नेपालको हिल्ली रिजनको एउटा सोर्स हो यो स्ट्रिम पनि, र यो भनेको सर्फेस सोर्स हो है। सो यो स्लाइडमा 7 को ए, 8 को सी, 7A 8C है। र यो स्लाइडबाट नबिर्सिनु पर्ने यो दुईवटा कुरा ध्यान दिनु होला, झुक्क्याउन सक्ने। स्प्रिङ भन्यो भने सब सर्फेस सोर्स हो र रिजर्भायरलाई इम्पाउन्डेड रिजर्भायर पनि भन्न सक्छ। यो क्वेसन अलिकति झुक्क्याउँछ, गर्नुहोस् गर्नुहोस्, यो क्वेसनले अलिकति झुक्क्याउँछ। यो रिजर्भायर भने नर्मल रिजर्भायर चाहिँ होइन, ग्राउन्डभन्दा तलको रिजर्भायर भने अर्थात् चट्टानहरू, रकहरूलाई भने है त। रकको बिचमा पानी बस्छ कि बस्दैन? बस्छ। सो त्यो रकहरू भनेको के भयो त? रिजर्भायर भयो क्या है। सो त्यो स्टोरेज क्यापासिटी अफ रिजर्भायर भने एउटा रकको कुरा गर्न खोजे हो। त्यो के केमा डिपेन्ड गर्छ त? पोरोसिटीमा पनि गर्छ र इन्टर कनेक्सनमा पनि गर्छ है। धेरै पोरोसिटी भयो भने स्टोरेज गर्न सक्दैन होला है। त्यसै गरी इन्टर कनेक्सन भनेको मिनरलहरू कतिको टाइट भएको छ त है। धेरै टाइट छ भने एउटा कुरा हुन्छ, एकदमै लुज छ भने त्यहाँबाट पानी लिकेज भएर जान सक्छ है। सो यसमा यसको right answer porosity and interconnection भन्ने हुन्छ है त। 10मा जाउँ। Ground water is usually free from भन्छ। ग्राउन्ड वाटरमा कस्तो इम्प्युरिटी कम हुन्छ? फ्री फ्रम भने बुझ्नुहुन्छ नि, जेनरली यो इम्प्युरिटी हुँदैन भन्न खोजे हो। अब ग्राउन्ड वाटरमा हेर्नुहोस् है, म्याक्सिमम इम्प्युरिटी भनेको यो केमिकलहरू हो कि होइन, भनेको मिनरलहरू, आइरन, म्याङ्गनिज, आर्सेनिक यस्ता सबै भन्ने त घुलेर बसेको हुन्छ हेर्नुहोस्। त्यही भएर यसको आन्सर के हो त? Suspended impurity. यो भनेको रिभरमा अथवा सर्फेस सोर्समा हुने कुरा हो। सब सर्फेस अथवा ग्राउन्ड वाटरको पानीमा जम्मै इम्प्युरिटी म्याक्सिमम के हुन्छ त? डिजल्भ फर्ममै हुन्छ क्या, घुलेरै बसेको हुन्छ है। ल, सो यो स्लाइडमा चाहिँ 9 को डी, 10 को ए, 9D 10A। अब 11मा जाउँ। Water may not contain much impurities, क्लासमा पनि गरेका छौँ। सबभन्दा सफा पानी कुन हो भने यतिमध्ये है। सो यसमा चाहिँ स्प्रिङ एलङ हिल स्लोप सबैभन्दा सफा पानी यही।
यो छैन भने लेकतिर जान सकिन्छ। लेक पनि दुईटा हुन्छ, एउटा लेक इन अप्पर रिजन, अर्को लेक इन लोवर रिजन। जहिले पनि लेक इन अप्पर रिजनको पानी सफा हुन्छ, अस्ति पनि भनेका छौँ। तिलिचो र फेवाताललाई कम्पेयर गर्नुहोस् त, तिलिचोको पानी बढी सफा हुन्छ है। सो अप्सनमा स्प्रिङ छ भने त्यही टिक लाउनुहोस्, त्यो छैन भने लेक इन अप्पर रिजन टिक लाउनुहोस् है। अब 12मा जाउँ। क्वेसनको प्याटर्नबाट पनि थाहा हुन्छ, एउटा सर्फेस सोर्स छ, तिनवटा सब सर्फेस सोर्स छ। हेर्नु त, which water has less chance of being contaminated by bacteria. ए होइन, तिनवटा चाहिँ सर्फेस रहेछ, एउटा सब सर्फेस रहेछ। हेर्नु त, यसरी प्याटर्न हेर्दा पनि थाहा हुन्छ अलिकति फरक। यसको राइट एन्सर इन्फिल्ट्रेसन वेल हो। सिम्पली भनेको ब्याक्टेरिया कन्ट्यामिनेसन हुने भनेको जस्तै हेर्नु त, रिभरमा लेकमा त हामी ढल मिसाइदिन सक्छौँ, त्यसपछि ब्याक्टेरिया जान्छ। जमिन मुनि त हामी ढल सल हाल्दैनौँ नि, अलिअलि लिचिङ भए तापनि त्यस्तो कम्पेयर गर्दाखेरि त कम नै हुन्छ। सो जमिनभन्दा तलको सोर्स चाहिँ ब्याक्टेरियाले गर्दा कन्ट्यामिनेसन हुने चान्स कम हुन्छ है। सो यसको राइट एन्सर इन्फिल्ट्रेसन वेल भयो। माथिको तिनवटा सर्फेस सोर्स हो, तलको त्यो चाहिँ सब सर्फेस सोर्स हो। सो यो स्लाइडमा 11को डी, 12को पनि डी, 11 डी, 12 डी। अब 13मा जाउँ। अस्ति पनि कुरा गरे अब मैले यसरी लेखेको थिएँ, डब्लुटी एक्विफर भनेको थिएँ, कुन हो त यो है? सो वाटर टेबल एक्विफर भनेको अनकन्फाइन्ड एक्विफर हो। अब म दुइटैको अरू नामहरू लेखिदिन्छु, टिप्दै जानु होला अस्ति नटिपेकोले। अनकन्फाइन्ड एक्विफर एउटा हुन्छ, अर्को चाहिँ कन्फाइन्ड एक्विफर हुन्छ। कन्फाइन्ड भनेको अब मिनिङ त थाहा छ तपाईँहरूलाई है, दुईटा रकको लेयर बिच च्यापेर बसेको एक्विफर हो। माथि पनि रक छ भनेको माथि पनि इम्पर्मेबल लेयर, तल पनि इम्पर्मेबल लेयर, यस्तो एक्विफरलाई कन्फाइन्ड भन्छ। कन्फाइन्ड हुने बित्तिकै यसमा प्रेसर धेरै हुन्छ, च्यापिरहेछ, सो यसलाई प्रेसर एक्विफर पनि भन्छ। र त्यसको अर्को नाम भनेको आर्टेसियन एक्विफर पनि हो है। अब यहाँ लेख्दै जान्छु। अब हेर्नु त, अनकन्फाइन्डमा त प्रेसर कम हुन्छ, त्यही भएर यसलाई नन प्रेसर एक्विफर भन्न मिल्छ एक। अनि नन आर्टेसियन पनि भन्न पाइयो, किनकि आर्टेसियन भनेको प्रेसर हो, सो यसलाई सरी नन आर्टेसियन पनि भन्न पाइयो, नन आर्टेसियन एक्विफर। अब अरू डब्लुटी एक्विफर पनि भन्न पाइन्छ, किनकि माथिको सर्फेस त फ्री हुन्छ यसमा, सो माथिको लेयरसम्म वाटर बस्न सक्छ, त्यही भएर यसलाई वाटर टेबल एक्विफर अथवा यसरी डब्लुटी एक्विफर भन्छ। र अर्को भनेको माथिको सर्फेस त फ्री छ, कसैले च्यापेको छैन, त्यही भएर यसलाई फ्री एक्विफर पनि भन्छ। र हाइड्रो पावरमा तपाईँले यसरी ड्याममा सिपेजको कन्सेप्ट पढ्दाखेरि सबभन्दा टप लाइन जहाँबाट सिपेज हुन्छ, यो प्याराबोलिक लाइन पढ्नु भएको थियो नि, यसलाई फ्रिएटिक लाइन भन्छ, सिपेज हुने टप लाइन हो त्यो है, त्यो उता पढिसक्नु भएको छ। सो यहाँ पनि यो माथिसम्म पानी जान सक्छ भन्ने किसिमले त्यो कन्सेप्टले गर्दाखेरि यसलाई फ्रिएटिक एक्विफर भन्नु मिल्छ है, फ्रिएटिक एक्विफर। अनकन्फाइन्डको यतिवटा नाम हो, यो सबै पढ्नु होला, तर अहिलेसम्म सोधेको भनेको चाहिँ यति वाटर टेबल मात्रै हो है, सबै जानिराख्नु। अब यसमा सबै बुझ्नु नै भएको छ, यो सुन्नु भएको थियो कनेट एक्विफर, यो कनेट एक्विफर भन्नु मिल्दैन, कनेट वाटर। यो भनेको सेडिमेन्ट्री रकहरू कसरी बन्छ त थाहा छ तपाईँहरूलाई, मटेरियल पढ्नु भएको छ। एउटा लेयर हुन्छ, त्यसमा सेडिमेन्टेसन हुन्छ, अर्को लेयर आउँछ, थपिँदै थपिँदै जाने हो। हो त्यो थपिँदै गर्दा बिचमा चाहिँ पानी पनि आउन सक्छ क्या कहिलेकाहीँ है। एउटा ढुङ्गा थियो, त्यो माथि पानी थियो, त्यसैमाथि अर्को लेयर आइदियो भने सो रकमा भएको जुन पानी हुन्छ, रकमा स्टोर भएको पानी, त्यसलाई कनेट वाटर भनेर भन्छ है। यो भनेको स्पेसल्ली सेडिमेन्ट्री रकभित्र हुने पानी हो। ल 14मा जाउँ, मजाले पढेर भन्नु होला, नबिगार्नु होला। हरेकचोटि यस्तो नै यस्तो एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ। यस्तो जियोलोजिकल फर्मेसन, त्यो भनेको जमिनभन्दा तलको स्ट्रक्चरलाई भन्न खोजिरहेछ यसले, जसले यहाँ हेर्नु है, यो नटले जो के हुन्छ है, यो नटले डज not store भनेको छ त, भन्नु त डज not store भनेको चाहिँ यहाँ छैन नि। यो not only stores but भनेको यसले स्टोर मात्रै गर्दैन कि यो पनि गर्छ भने, अर्थात् दुइटै काम गर्छ भन्न खोजे है त। फेरि नट देखेर does not store but yields भन्यो भने त्यहाँ अर्कै हुन्छ आन्सर। त्यही भएर not only stores भनेको स्टोर मात्रै गर्ने होइन कि यसले त दिन्छ पनि भन्न खोजे है। सो पानीलाई स्टोर पनि गर्ने र त्यहाँ इनार खन्नुभयो भने पानी दिने, यस्तो स्ट्रक्चर भनेको एक्विफर हो है त, एक्विफर हो। अब एक्विक्लुडको इक्जाम्पल भन्नु त क्ले, अस्ति पनि भनेको छौँ, एक्विक्लुडमा क्ल्युबाट क्ले सम्झिने, एक्विफ्युजमा रक भनेर सम्झिने, ठिक छ। अब यो रकलाई सोध्नु पर्यो भए के भनेर सोध्थ्यो, न त यसले स्टोर गर्छ न त यसले ट्रान्समिट गर्छ। यसलाई सोध्नु पर्यो भए स्टोर चाहिँ धेरै गर्छ तर सकभर ट्रान्समिट गर्दैन, गरे पनि थोरै गर्छ है। र अन्तिममा एक्विटार्ड भन्ने छ, यसको इक्जाम्पल चाहिँ सिल्टी क्ले यसको सिम्पल डेफिनेसन छ सिल्टी क्ले लेख्ने बित्तिकै, सुन्नु है त। जस्तै सिल्ट अथवा स्यान्ड भयो भने एक्विफरतिर पर्छ है, अनि क्ले भनेको एक्विक्लुडतिर पर्छ। सो एक्विटार्ड भनेको यस्तो स्ट्रक्चर हो जसले यो एक्विक्लुड भन्दा चाहिँ बढी पानी दिन्छ तर एक्विफर भन्दा चाहिँ, बुझ्नुभयो? सो सिम्पली भन्दाखेरि एक्विटार्ड भनेको एक्विक्लुड र एक्विफरको बिचमा पर्ने स्ट्रक्चर हो। एक्विफर र एक्विक्लुडको बिचमा चाहिँ एक्विटार्ड पर्छ है। सो एक्विटार्डले चाहिँ एक्विक्लुड क्ले भन्दा चाहिँ बढी पानी दिन्छ तर एक्विफर भन्दा चाहिँ कम पानी दिन्छ। र इक्जाम्पल सम्झेपछि थाहा भइहाल्छ सिल्टी क्ले यस्तो किन भयो त भन्दा हेर्नु त, यो सिल्टीले गर्दाखेरि पानी दिन खोज्छ तर क्लेले गर्दाखेरि पानी रोक्न खोज्छ क्या। सो ठ्याक्क बिचमा परेको है, एक्विक्लुड भन्दा बढी पानी दिने र एक्विफर भन्दा कम पानी दिने स्ट्रक्चर हो। ल यो स्लाइडमा 13 को ए, 14 को पनि ए, यो स्क्रिनसट लिन सक्नुहुन्छ। 13 को ए, 14 को पनि ए नै भयो है। मेटम भन्नु होला है कसैको भ्याइएको छैन भने। अब 15 मा जाउँ, भन्नुहोस्, ए सिम्पल कुरा छ। डिग्री हेजेन भने के को युनिट हो? कलर। कलरको अर्को युनिट के हो? टिसियु है। यसो गरौँ, म कलरको बारेमा सबै चिज लेखिदिन्छु है त, टिप्दै जानु होला अथवा भ्याइएन भने स्क्रिनसट गरे पनि हुन्छ। सो कलरको युनिट के हो भनेर सोधियो भने यसको युनिट डिग्री हेजेन अथवा टिसियु है। टिसियुको फुल फर्म थाहा छ होला, true colour unit, true COLOUR है, कलर युनिट एक। त्यसपछि कलर नाप्ने डिभाइस कुन हो भन्यो भने कलरिमिटर अथवा टिन्टोमिटर, टिन्टोमिटर। अनि कलर नाप्ने स्केल कुन हो भन्यो भने प्लाटिनम कोबाल्टबाट बनेको हुन्छ, यो स्केलबाट कलरलाई नापिन्छ। यति हो कलरको बारेमा। एउटा छ अझ नेपालको NDWQS अनुसार कलरको म्याक्सिमम अथवा पर्मिसिबल भ्यालु कति हो? 5 TCU। यति भयो भने कलरबाट केही पनि सोध्दैन यो बाहेक। त्यसपछि अर्को के छ अप्सनमा? टर्बिडिटी है। सो टर्बिडिटीको युनिट NTU, nephelometric turbidity unit है। एक यसलाई नाप्ने डिभाइस त अब सिम्पल छ, टर्बिडिटी मिटर हो, टर्बिडिटी मिटर। अर्को के छ? स्केल भन्यो भने सिलिका स्केल है त, यसलाई चाहिँ हामीले सिलिका स्केलमा नाप्छौँ। र यसको पनि म्याक्सिमम भ्यालु कति नै हो त? म्याक्सिमम अथवा पर्मिसिबल भ्यालु भनेको नेपालको नयाँ गाइडलाइन अनुसार 5 नै हो, तर युनिट त फरक हुन्छ। NTU, NTU को फुल फर्म चाहिँ नेफेलो, याद गर्न गाह्रो भयो भने अलग अलग पढ्ने, नेफेलो भन्ने त्यसपछि मेट्रिक भन्ने, नेफेलोमेट्रिक। TU भनेको टर्बिडिटी युनिट, टर्बिडिटी युनिट है। सो यसरी चाहिँ हामीले टर्बिडिटीको बारेमा हेर्न सक्छौँ। अर्डर र टेस्टलाई नेपालमा नाप्ने चलन छैन, नन अब्जेक्सनेबल हुनुपर्छ भनेर लेखिदिएको छ, तर नाप्नै पर्यो भने अस्मोस्कोप भन्ने डिभाइसबाट नापिन्छ है त। ल, र त्यसलाई कसरी नापिन्छ एकैछिनमा पछाडि न्युमेरिकल सहित हेरौँला। 16मा जाउँ।
Calcium bicarbonate.
Boil गर्नुभयो भने पानीमा हार्डनेस हट्छ, हामीलाई थाहा छ, तर कुन चाहिँ हार्डनेस हट्छ? टेम्पोररी कि पर्मानेन्ट? बोइलिङ गर्यो भने हट्ने हार्डनेस भने त टेम्पोररी हार्डनेस हो हेर्नुहोस्। सो त्यो टेम्पोररी हार्डनेस कज गर्ने जुन चिज हो नि त्यही त हो हटेर जाने। सो यहाँ कुन हो त त्यसको आन्सर? टेम्पोररी हार्डनेस भनेको जहिले पनि HCO3 ले गर्छ, बाइकार्बोनेटले। अब के को हो मलाई मतलब छैन, क्याल्सियमको पनि हुनसक्छ, म्याग्नेसियमको पनि हुनसक्छ, स्ट्रोन्टियमको पनि हुनसक्छ, ठिक छ। सो यसबाट जान्नुपर्ने कुरा भनेको टेम्पोररी हार्डनेस कज गर्ने चिज भनेको क्याल्सियम अर म्याग्नेसियम अर स्ट्रोन्टियमको बाइकार्बोनेटले गर्छ है, HCO3 ले गर्छ एक। अनि अर्को भनेको permanent hardness. Permanent hardness cause गर्ने कतिवटा चिज छ? यही तिनवटा हो, एउटा क्याल्सियम, अर्को म्याग्नेसियम, अर्को स्ट्रोन्टियम। यिनीहरूको पनि कतिवटा चिज छ यहाँ चाहिँ तिनवटा है। एउटा भनेको आइदर सल्फेट हुनसक्छ, अर क्लोराइड हुनसक्छ, अर नाइट्रेट। स्ट्रोन्टियम त माथि आइसक्यो नि, सो नझुकिनु है त। यो तिनवटा भनेको भ्यालेन्सी 2 भएको मेटल हो। यो तिनवटा मेटलको बाइकार्बोनेटले गर्यो भने टेम्पोररी हो, अनि यो तिनवटाको यो तिनवटाले गर्यो भने त्यसलाई पर्मानेन्टमा राख्छौँ। कहिले सल्फेट आउला, कहिले क्लोराइड आउला, कहिले नाइट्रेट आउला है। सो यसरी चाहिँ हामीले हेर्न सक्छौँ। ल, यो स्लाइडमा 15 को ए, 16 को डी।
स्क्रिनसट लिन सक्नुहुन्छ। 15A 16D। अब 17मा जाउँ, के भन्छ पढ्नु त, पढेर आन्सर भन्नुहोस्।
10 to the power minus
ल यसमा तपाईँलाई पिएच दियो 9, this implies pOH दियो, सरी पिओएच कति भनेर सोधिरहेछ, ठ्याक्कै ओएच चाहिँ सोधे होइन, ओएचको कन्सन्ट्रेसन सोधे है। तपाईँलाई थाहा छ, तपाईँलाई के चाहिँ थाहा छ भने यो दुईवटाको सम कति हुन्छ भन्ने थाहा छ है। यो दुईवटाको सम भन्नु त टोटल पिएच स्केल जति हुन्छ त्यति नै त हो नि। त्यो टोटल पिएच स्केलमा कति हुन्छ? 14 हुन्छ। सो पिएच र पिओएचको आन्सर कति हो त? 14 हो है। यो हो भने पिएच त तपाईँलाई 9 दियो, हेर्नुहोस्, this implies pOH कति आयो त? 14 माइनस 9, यो गर्दा कति हो? 5। पिओएच यति आयो भने ओएच निकाल्न के गर्नुपर्छ? माइनस
10 to the power
OH माइनसको कन्सन्ट्रेसन सोधे होइन,
concentration
तपाईँलाई सोधे पिओएच कि ओएच सोधे है? Okay, log OH minus minus log, okay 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 okay, थोरै उल्टा भयो ल। यहाँ कस्तो छ भने पिओएच यति आएको है, अब पिओएच इक्वल टु 5 हो, पिओएचको भ्यालु चाहिँ कति हो त? यस्तो हो, माइनस लग ओएच माइनस हो इक्वल टु 5। Therefore यहाँबाट ओएच माइनसको कन्सन्ट्रेसन निकाल्नु पर्यो भने यो माइनस लगलाई उता लाँदाखेरि त 10 टु बी पावरको टाउकोमा जान्छ, तर अगाडि माइनस छ भने यहाँ पनि के आउँछ त? टाउकोमा माइनस आउँछ। सो यसको आन्सर कति भयो त? 10 to be power minus 5 भयो। अब यसमा नझुक्किने कुरा के हो भन्यो भने जस्तै 9 दिएको छ भने हामी सिधै 10 टु बी पावर 9 भनेर सम्झिन्छौँ है। अहिले तपाईँलाई एच प्लस सोधिदिएको भए चाहिँ सिधै आन्सर के हुन्थ्यो त? 10 टु पावर माइनस 9 हुन्थ्यो, तर एच प्लस सोधेको छ त छैन नि। सो तपाईँको आन्सर कति भयो त? 10 to be power minus 5 है। सो एच सोधेको भए सिधै गर्न पाइन्छ। अझ अर्को कुरा, जस्तै तपाईँलाई पिओएच दिएर ओएच सोधे भए चाहिँ सिधै 10 टु पावर भन्न पाइन्थ्यो है फेरि पनि, ठिक छ। ल यसको आन्सर भनेको 10 to be power minus 5 भयो है।
सर के सोधेको भए 5 हुन्थ्यो सर?
अहिले पिओएच सोधेको भए हेर्नु न, पिएच तपाईँलाई 9 दिएको छ, पिओएच सोधेको भए 5 हुन्थ्यो, ठिक छ नि है।
सर त्यो बुझ्नु।
बुझ्नु भएन?
सर एउटा क्वेसन छ, 7देखि 7.5मा गयो भने कति हुन्छ होला?
त्यो पछाडि क्वेसन आउँछ होला है, त्यो क्वेसन आउँछ, लामो भएर हटाएको पनि हुनसक्छ, आयो भने पछाडि डिस्कस गरौँला, होइन भने लास्टमा सम्झाउनु होला है। ल हेर्नु त, पिएच 9 दियो, पिओएच कति हुन्छ? यसको लागि त यो थाहा हुनु पर्यो, टोटल सम भनेको 14 हो। यो हो भने this implies पिओएचको भ्यालु कति भयो भन्नु त? 9 हो भने टोटल 14बाट 9 घटाउँदा 5 आयो। हेर्नुहोस्, पिओएच सोधेको भए 5 हुन्थ्यो क्या यसमा, तर तपाईँलाई पिओएच सोधे हो त होइन नि। सो यसरी सोद्धाखेरि कन्भर्ट गर्ने हो भने ओएच माइनस भनेको यसबाट माइनस, यसो गरौँ न, त्यो माइनसवाला छोड्नुहोस्, सिधै तपाईँले के गर्नु भने पिओएच भनेको फर्मुला हुन्छ क्या, माइनस लग ओएच माइनस, यस्तो फर्मुला, यत्रो गर्नु पर्दैन, सिधै कन्भर्ट गर्दै हुन्छ पछि। अब यहाँबाट ओएच माइनस निकाल्ने हो भने 10 टु बी पावर माइनस टाउकोमा यो जान्छ क्या, ठिक छ। सो यो गर्ने हो भने एन्सर कति आयो त? -5 है। सो यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, यत्रो गर्नु पर्दैन। पिएच दिएको छ, एच सोधेको भए 10 टु पावर माइनस 9 हुन्थ्यो, ओएच सोद्धाखेरि चाहिँ यस्तो गर्नु पर्यो है। अब 18मा जाउँ, यसको एन्सर भन्नु त।
more than
More than 7.
Fresh सिवेजको pH कति भन्दैछ। फ्रेस सिवेज भनेको भर्खरै निस्केको, रिसेन्टली प्रोड्युस्डलाई भन्छ। यसको भनेको ठ्याक्कै कति हो? 7.3 देखि 7.5 हो, हेर्नुहोस् है। सो यो कति भयो त एन्सर? मोर देन 7 है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो स्लाइडमा 17 को डी भयो र 18 को बी भयो, 17D 18B। ल अब यहाँ भएको दुईवटा क्वेसन छ, पहिला फर्स्ट क्वेसनको आन्सर भन्नुहोस् त।
Hardy
A number sir.
Which method is used to solve the problem of pipe network भन्छ। यसको आन्सर के हो त? Hardy cross. बाँकी यो तिनटै कहाँ पढ्नु भएको छ? स्ट्रक्चरमा है। अब 20मा जाउँ, 20को भन्नुहोस्। माथिको र यो क्वेसन सेम हो तर थोरै फरक छ। हेर्नु त, the equation used commonly for the design of distribution system for water supply भन्छ। के हो त? म्यानिङ्स हो कि डार्सी हो कि हेजेन विलियम्स हो कि कुट्टर हो?
यसको राइट एन्सर हो। मैले अस्ति पनि भनेको थिएँ, खासमा माथिको क्वेसन भनेको कुन सिस्टमको लागि हो थाहा छ? लुप सिस्टमको लागि हार्डी क्रस। तलको भनेको ब्रान्च सिस्टमको लागि हो। ब्रान्च सिस्टमको लागि कतिवटा इक्वेसन छ? दुईवटा, डार्सी पनि हो, हेजेन विलियम्स पनि हो। तर अप्सनमा दुइटै आयो भने कुन टिक लाइन्छ त? हेजेन विलियम्स, किनभने यो बढी युज हुन्छ। तर अहिले तपाईँहरूसँग दोस्रो क्वेसनमा अप्सनमा हेजेन विलियम्स हुन्थेन भने कुन टिक लाउनुहुन्थ्यो फेरि? डार्सी है। अब इक्वेसनहरू त्यति चाहिँदैन हामीलाई, अलिअलि क्लासमा चाहिँ डिस्कस गरेको छौँ। यो स्लाइडमा 19 को ए भयो र 20 को सी भयो। मुलर ब्रेस्लो कहाँ काम लाग्छ भन्नुहोस् त? स्ट्रक्चरमा कति पढ्नुभयो?
आइएलडीमा।
आइएलडीमा। डिटर्मिनेटलाई मात्रै लाग्छ कि इन्डिटर्मिनेटलाई पनि लाग्छ त्यो? दुइटैलाई लाग्छ है। ल 21मा जाउँ। Hardness of water is conventionally expressed in terms of, के को टर्ममा लेखिन्छ हार्डनेसलाई जहिले पनि? ओके, अनि यो क्वेसनमा अल्कालिनिटी भनेर सोधिएको भए के हुन्थ्यो answer? Alkalinity is represented in terms of भनेको भए यही हुन्थ्यो नि, होइन र? मैले अस्ति तपाईँलाई भनेको हार्डनेस अथवा अल्कालिनिटी जेसुकै सोधोस् यतिखेर आन्सर कति हुन्छ त? के सरी आन्सर के हुन्छ त? CaCO3। यसको दुईटा कारण छ किन यो दुईटालाई यसकै टर्ममा लेख्यो त भन्दा, एक त यसको इक्विभ्यालेन्ट हेर्नु त, इक्विभ्यालेन्ट वेट हेर्ने भने 50 छ अथवा मोलिकुलर वेट मिलेको छ 100, त्यही भएर क्यालकुलेसन सजिलो होस् भनेर हो। अर्को भनेको यसले तपाईँहरूको पिपिटी बनाउँछ, सो पिपिटी बनाउने हो भने यसलाई रिमुभ गर्न सजिलो भयो कि भएन? सो जहिले पनि हार्डनेस सोधोस्, दुइटै सोधिसकेको छ पास्टमा, हार्डनेस सोधोस् अथवा अल्कालिनिटी सोधोस्, त्यसलाई के को टर्ममा लेखिन्छ भन्यो भने CaCO3 है। अब 22मा जाउँ। Which of the following is not a unit of hardness भन्छ। हेर्नु त, यसमा ppm पनि हो, डिग्री क्ल्यार्क पनि हो, डिग्री फ्रेन्च पनि हो, तर यो हो त, यो त टेम्परेचरको युनिट हो। सो ppm लाई के पनि भन्छौँ हामीले? mg per litre. अनि 1 डिग्री क्ल्यार्क भनेको कति ppm हो भन्नु त? यसको आन्सर 1 डिग्री क्ल्यार्क भनेको 14.3 ppm हो। अनि 1 डिग्री फ्रेन्च भनेको भन्नुहोस्, अस्ति पढिसके हामीले। 1 डिग्री फ्रेन्च भनेको चाहिँ ठ्याक्कै मिलेको भ्यालु भनेर भनेको थिएँ है मैले। सो यसको राइट आन्सर 10 ppm हो। यसरी हामीले छुट्याउन सक्छौँ। अब यो डिग्री क्ल्यार्क भन्ने युनिट चाहिँ युकेमा युज हुने युनिट हो है। युकेमा उनीहरूले हार्डनेसलाई लेख्नु पर्यो भने यसरी ppm अथवा mg per litre लेख्दैन, के लेख्छ त? डिग्री क्ल्यार्क भनेर लेख्छ है। सो त्यताको युनिट हो। र अर्को डिग्री फ्रेन्च भनेको त फ्रान्सको युनिट, दुईवटा सोधिसकेको छ। सो अब यसलाई याद गर्नुपर्ने हुन्छ। यो स्लाइडमा 21 को सी भयो र 22 को चाहिँ बी भयो है त। यसमा तपाईँलाई नआए पनि अप्सन इलिमिनेसन गरेर थाहा हुन्छ। सो यस्तो क्वेसन पनि सोध्छ भन्ने बुझ्नु पर्यो क्या, अप्सन इलिमिनेट गर्यो भने सकियो है। तपाईँलाई अरू युनिट थाहा छैन भने पनि यो त टेम्परेचरको हो भन्ने थाहा छ, सो यत्तिकै यो अभोइड गर्न सकिन्छ क्या है। ल 21 को सी र 22 को बी है यसमा। अब 23 मा जाउँ। हेर्नु त, मैले अघि दुईवटा क्वेसन सोधिसकेको छ भन्थेँ नि, अल्कालिनिटीलाई के को टर्ममा रिप्रेजेन्ट गरिन्छ भन्छ, के हो त? CaCO3। कहाँ छ आन्सर? यहाँ छ, क्याल्सियम कार्बोनेट। कहिलेकाहीँ झुक्याउनलाई क्याल्सियम बाइकार्बोनेट अप्सन एमै राखिदिएला, झुकिनु भएन है त। क्याल्सियम बाइकार्बोनेट भने त यो होइन त, CaSCO3 2 यो होइन हामीले यहाँ है। सो हामीले कुरा गर्ने भनेको कार्बोनेटको कुरा हो है। 24मा जाउँ। Which of the following is most toxic metal found in water? पानीमा पाइने सबैभन्दा हार्मफुल चिज कुन हो त? आर्सेनिक हो। हेर्नुहोस्, स्पेसल्ली हाम्रो तराईको पानी, अझ यो नवलपरासीको पानीमा सबभन्दा बढी आर्सेनिक भेटिन्छ है। सो त्यो पानी पिउनुभयो भने तपाईँलाई क्यान्सरसम्म हुनसक्छ क्या, त्यसलाई क्यार्सिनोजेनिक नेचरको भन्छ है। सो त्यो आर्सेनिक अरूभन्दा हार्मफुल हुन्छ, अरूले त्यस्तो क्यान्सरै कज गर्ने यताउता भन्ने हुँदैन है। ल यो स्लाइडमा 23 को ए भयो र 24 को चाहिँ डी भयो, ए र डी है। सिम्पल कुराहरू छ, त्यस्तो गाह्रो केही पनि छैन यसमा। 25मा जाउँ। फेरि अघिकै जस्तै क्वेसन हो, तर अघि चाहिँ रिजन सोधेको थियो, अब बाई प्रोडक्ट सोध्यो। मैले अस्ति क्लासमा कुरा पनि गरेको छु।
डी।
टेम्पोररी हार्डनेस भएको पानीलाई उमाल्यो भने बाई प्रोडक्ट के आउँछ त? यसको राइट आन्सर के हो? CO2। यदि अप्सनमा CaCO3 राखेको भए टिक लाउन पाइन्थ्यो कि पाइन्थेन? पाइन्थेन। किनभने सुन्नु है, किनभने टेम्पोररी हार्डनेस कज गर्ने त क्याल्सियम पनि हुनसक्छ अर म्याग्नेसियम पनि त हुनसक्छ नि। म्याग्नेसियम छ भने CaCO3 आउँछ त? आउँदैन, त्यतिखेर MgCO3 आउँछ। त्यही भएर उसले नराखेको कि त्यो अप्सन, हेर्नु त, त्यही भएर त्यो अप्सन नराखे हो। सो हाम्रो बाई प्रडक्ट भनेको यो हुन्छ, रियाक्सन यस्तो हुन्छ। मैले क्याल्सियम लिएँ अहिलेलाई, CaSCO3 2 पानीमा छ भने यस्तो पानीलाई के गर्नुभयो तपाईँले? बोइल गर्नुभयो, हिट गर्नुभयो। त्यो हिट गरिसकेपछि बाई प्रडक्टहरू सुन्नु त, एउटा CaCO3 निस्कियो, अर्को पानी निस्कियो र बचेको CO2 निस्कियो। यदि यहाँनिर म्याग्नेसियमको बाइकार्बोनेट हुन्थ्यो भने MgCO3 निस्किन्थ्यो, H2O निस्किन्थ्यो र CO2 निस्किन्थ्यो। स्ट्रोन्टियमको हुन्थ्यो भने पनि अरू फरक पर्थ्यो, तर CO2 common हुन्थ्यो। पानीलाई बाई प्रडक्ट भन्न मिल्दैन। यो चिज भनेको यहाँ के छ त्यसमा डिपेन्ड गर्छ। सो कमन बाई प्रडक्ट भने तिनटैमा के हो त? CO2। त्यही भएर यसको right answer option D CO2 भयो है। ठिक छ, ल यो रियाक्सन सम्झिराख्नु होला। 25 को डी भयो है त। ल 25वटा क्वेसन सकायौँ, 100वटा छ कि त्योभन्दा नि बढी होला, अलि फास्ट जानुपर्छ। 26मा जाउँ। 7:14। हार्मफुल ब्याक्टेरियालाई के भन्छ? जसले हामीलाई के गर्छ त? डिजिज कज गर्छ, यसलाई प्याथोजेनिक ब्याक्टेरिया भन्छ। र प्याथोजेनलाई किल गर्नु पर्यो, प्याथोजेनलाई मार्नु पर्यो भने कसरी गरिन्छ? के हो त्यो मेथड? यो होइन त, डिसइन्फेक्सन। तपाईँहरूलाई दुईवटा वर्डको डिफ्रेन्स थाहा हुनुपर्छ, एउटा डिसइन्फेक्सन, अर्को के हो? यस्तै यस्तै स्टेरिलाइजेसन। सोधिसकेको छ यो दुईवटाको डिफ्रेन्स के हो भनेर घुमाएर है। सो डिसइन्फेक्सन भनेको इन्फेक्सन कज गर्ने प्याथोजेनलाई किल गर्ने हो, हटाउने हो, रिमुभ गर्ने हो। तर स्टेरिलाइजेसन भनेको दुइटै चिजलाई रिमुभ गर्छ यसले, प्याथोजेन पनि भन्छ, के अरे सरी प्याथोजेनलाई पनि हटाउँछ, removes pathogens and non pathogens. Non pathogens भनेको all kind of bacteria, all kind. हेर्नु त, सबै किसिमको ब्याक्टेरियालाई मारिदिन्छ, त्यसले डिजिज कज गरोस् अथवा नगरोस् है। प्रायः स्टेरिलाइज्ड वाटर भनेको मेडिकल पर्पसमा युज हुन्छ, किनकि त्यहाँ कुनै पनि ब्याक्टेरिया हुनु राम्रो होइन नि त। तर खानेपानीमा त हामीलाई बेनिफिसियल ब्याक्टेरिया पनि त हुन्छ, त्यसले हामीलाई असर त गर्दैन हेर्नुहोस् है। त्यही भएर यस्तो भनेको है। 27मा जाउँ। बिबिएस भन्छ, ब्लू बेबी सिन्ड्रोम अथवा मेथेमोग्लोबिनेमिया भन्छ। यो भनेको पानीमा नाइट्रेटको मात्रा एकदमै धेरै भयो र त्यस्तो पानी पिइयो भने लाग्ने रोग हो है। अब यहाँ यो दुईटामा नझुक्किने, यसको राइट आन्सर अप्सन ए हो। नाइट्रेट भनेको NO3 र नाइट्राइट भनेको NO2, यसमा नझुक्किनु होला है त। NO3 चाहिँ राइट आन्सर हो, त्यसलाई नाइट्रेट भनेर भन्छ। ल यो स्लाइडमा 26को डी भयो र 27को ए भयो, डी र ए है। 28को भन्नुहोस् त, सच ब्याक्टेरिया टेम्परेचरको कुरा गर्यो, के हो यसको आन्सर? 40 to 70 बाँच्ने ब्याक्टेरिया कुन हो भन्छ। हामीले अस्ति पढिसकेका छौँ, साइक्रोफिलिक भनेको लेस देन 20 है। अर्को के छ यसपछि? मेसोफिलिक, त्यो भनेको 20 to 40, एउटा मात्रै रेन्ज लेखेँ मैले। यो भनेको 40 to 70 अथवा 40 to 80 हुन्छ। अहिले 70 लेखेँ तर यसलाई 80 पनि भन्न मिल्छ र त्यो 80 भन्दा पनि बढी भयो भने बल्ल हाइपर थर्मोफिलिक भन्छ है। सो यसको राइट आन्सर के भयो त अहिलेलाई? 40 देखि 70 भन्यो भने थर्मोफिलिक भयो। त्यसपछि 29मा जाउँ। साइक्रोफिलिक ब्याक्टेरिया कति टेम्परेचरमा बाँच्छ भन्दैछ। हेर्नु त, अघि कति भनेका छौँ? लेस देन 20। र अस्ति मैले क्लासमा तपाईँलाई टोटल 3टा कि 4वटा रेन्ज लेखाएको थिएँ सबैको, र त्यो लेख्दा भनेको थिएँ तपाईँलाई अप्सनले झुक्क्याउन्न क्या, क्लियर भइहाल्छ। हामीले त्यहाँ 4वटा पढे पनि यहाँ झुक्किने भन्ने हुँदैन। हेर्नु त, साइक्रोफिलिक ब्याक्टेरिया भनेपछि लेस देन 20 भन्नुभएको छ, लेस देन 20 भने एउटा मात्रै पऱ्यो कि परेन है। सो यसरी निकाल्न सकिन्छ। 28को बी, 29को ए। यो स्लाइडमा बी र ए चाहिँ आन्सर हुन गयो है। 30 इकोली अथवा कोलिफर्मलाई के भन्छौँ हामीले? त्यो ब्याक्टेरिया भनेको हाम्रो पेटमा पाउने ब्याक्टेरिया हो। सो हामीले दिशा गर्दाखेरि दिशामा पाउँछ। यदि त्यो दिशामा पाउने ब्याक्टेरिया खानेपानीमा पाइयो भने कतै त्यो खानेपानीमा चाहिँ कन्ट्यामिनेसन पो छ कि, कतै दिशा पो मिसिएको छ कि भनेर इन्डिकेट गर्छ, अथवा त्यहाँ प्याथोजेनहरू पो आयो कि भनेर इन्डिकेट गर्छ। सो यसलाई इन्डिकेटर अर्गानिजम भन्छ। इकोली पनि हो, कोलिफर्म पनि हो है। अहिले दुइटै सोधियो, भोलि एउटा मात्रै सोद्धा पनि त्यसलाई पनि भन्न पाइन्छ। इकोली पनि इन्डिकेटर हो र कोलिफर्म पनि इन्डिकेटर हो। दुइटाको फरक थाहा छ तपाईँलाई। कोलिफर्म भन्ने ग्रुप हो, त्योभित्र पर्ने एक किसिमको कोलिफर्म चाहिँ इकोली।
है। अरू पनि हुन्छन्, ई कोलीलाई एस्केरेकिया कोली भन्छ, अर्को ब्याक्टेरियम कोली, बी कोली हुन्छ, धेरै हुन्छन्। जे होस् कोलिफर्म ग्रुप हो, त्यो भित्र पर्ने अ टाइप अफ कोलिफर्म चाहिँ ई कोली है। ल 31मा जाउँ। कन्सट्यान्ट क्वेसन यो त जहिले सोध्ने होइन। पिएच यदि 9.5 भन्दा बढी भयो भने अब ई कोलीहरू बाँच्न सक्दैन, त्यही भएर मर्छ है त। सो कति पिएच भन्दा बढी भयो भने मर्छ भन्न खोजे हो, खास एट भन्दा पनि पिएच ग्रेटर देन 9.5 भयो भने बल्ल मर्ने हो है यो।
30 नम्बरको सर एकचोटि अझ बुझाइदिनु न, के भइन्छ?
कुन चाहिँ?
30 नम्बर।
30।
हजुर।
30लाई के भन्यो भने ई कोली अथवा कोलिफर्म भन्ने ब्याक्टेरिया छ नि, त्यसको अर्को नाम के हो अथवा त्यसलाई के भनिन्छ भन्दैछ। वाटर क्वालिटी डिजिज भनिन्छ त त्यसलाई? भन्दैन। भेक्टर पनि भन्दैन, ऊ यो मस्टार्ड पियर यो पनि होइन। यसको आन्सर इन्डिकेटर अर्गानिजम। अब त्यसलाई किन इन्डिकेटर अर्गानिजम भनियो भन्ने कुरा इम्पोर्टेन्ट छ है। ई कोली भन्ने ब्याक्टेरिया है हाम्रो पेटमा पाउने ब्याक्टेरिया हो, हेर्नुहोस्। सो पेटमा पाउँछ भने तपाईँले एक्सक्रिट गर्दाखेरि दिशामा निस्किन्छ। त्यस्तो ब्याक्टेरिया तपाईँले न्युज सुन्नुहुन्छ, ई कोली अथवा कोलिफर्म चाहिँ तपाईँको जारमा भेटियो खानेपानीको भन्छ। त्यस्तो दिशामा पाउने ब्याक्टेरिया खानेपानीको जारमा त भेटिनु भएन नि त। खानेपानीको जारमा भेटियो भने के इन्डिकेसन भयो भन्नु त? त्यो जारमा अथवा त्यो पानीमा कतै त्यो दिशा मिसेको पानी पो हालिरहेछ कि भन्ने इन्डिकेसन गरेन त? गर्यो नि। सो त्यो इन्डिकेट गर्ने भएर यसलाई इन्डिकेटर अर्गानिजम भन्ने हो क्या है। त्यति हो, यसमा त्यस्तो बुझ्ने के छ है। ल 30को सी, 31को ए। फेकल कन्ट्यामिनेसन भएको छ कि भनेर इन्डिकेट गर्छ, सो इन्डिकेटर। अब यसमा जाउँ 32।
Quantity and
पहिला मलाई भन्नुहोस् ट्र्याकोमा भनेको कुन चाहिँ डिजिजमा पर्छ चारवटा मध्ये?
water wash.
Water वास्टमा पर्छ। अब वाटर वास्टको डेफिनेसनतिर जाउँ। वाटर वास्ट भनेको त आफ्नो हाइजिन मेन्टेन गर्नको लागि पानी पुगेन भने लाग्ने रोग हो, क्वान्टिटी पुगेन भने है। सो अब आन्सर के हो त?
क्वान्टिटी।
हो, अब त्यो डेफिनेसनमा पढे अनुसार मात्रै सोच्ने हो भने त क्वान्टिटी हो हेर्नुहोस्, तर यसको आन्सर क्वान्टिटी होइन।
Quality.
के हो यसको आन्सर?
A number.
Option A है। ए हुन्थेन भने अहिले मानौ बी, सी र डी मात्रै दिएको थियो भने भन्न पाइन्थ्यो होला है, यही बेला नि पाइन्थेन किनकि यहाँ अर्को क्वालिटी राख्दै रहेछ। सो यसमा के हो भने लजिक चाहिँ हुन त क्वान्टिटी नपुगेर लाग्ने डिजिज भन्नुभएको छ, तर क्वान्टिटी पुगेन भनेर तपाईँले बागमतीको पानी दिएर पुग्छ त? अब ट्र्याकोमा हट्छ त? हेर्नु त, पानी टन्न मात्रामा दिनुभयो तर खराब क्वालिटीको दिनुभयो भने त्यसले पुग्दैन है। सो ट्र्याकोमा भनेको एउटा इन्फेक्सन हो, आँखामा हुने इन्फेक्सन। त्यसको लागि के गर्नुपर्छ हेर्नु है, त्यो हटाउनको लागि सफा पानी दिनु पर्यो र धेरै मात्रामा दिनु पर्यो है। सो धेरै मात्रामा सफा पानी दियो भने बल्ल ट्र्याकोमा हटेर जाने हो। त्यही भएर क्वालिटी पनि राम्रो दिनु पर्यो, क्वान्टिटी पनि राम्रो दिनु पर्यो। तर अब अर्को क्वेसन छ, त्यसमा एउटा अप्सनमा क्वालिटी राख्छ, अर्कोमा क्वान्टिटी राख्छ, त्यसको आन्सर के होला सोच्दै गर्नुहोस्, एकछिनमा भनौँला है त। ल अहिलेलाई क्वान्टिटी र क्वालिटी दुवै एउटैमा छ, त्यही भएर सजिलो भयो। पछि अलग अलग हुँदा के गर्ने कतै आउँछ। जेनरली लुपको कुरा गरे हो है, हार्डी क्रस गर्दाखेरि लुप बनाएर सल्भ गर्नुहुन्छ नि, त्यो लुपमा के हुन्छ त? डिस्चार्ज जिरो त हुँदैन होला, के जिरो हुने भन्नु त? समेसन हेड लस जिरो हुन्छ। हेड लसलाई तपाईँले जस्तै यो लुप छ भने सल्भ गर्नुहुन्छ, एउटा लुप यो, दोस्रो लुप यो, एउटा लुपमा तपाईँले क्लकवाइज र एन्टी क्लकवाइज अनुसार पोजिटिभ र नेगेटिभ माने हुन्छ। सो समेसन हेड लस गऱ्यो भने अल्जेब्रिक सम चाहिँ के हुन्छ त? जिरो। अल्जेब्रिक भने त थाहा छ नि तपाईँहरूलाई। अर्थमेटिक सम र अल्जेब्रिक सममा डिफ्रेन्स के हो? अर्थमेटिक भनेको भ्यालुहरू मात्रै जोड्छ, 1 2 3 जोड्छ, तर अल्जेब्रिक भन्यो भने साइन सहित जोड्छ, -1मा +2, +2मा -3, यसरी जोड्छ है त। सो टोटल गर्दाखेरि क्लकवाइज र एन्टी क्लकवाइजले गर्दाखेरि समेसन हेड लस जिरो हुने हो है। अब हाइड्रोलिक्समा नि पढ्नुभयो होला अझै डिटेलमा। 34मा जाउँ।
Discharge is same.
Sir, 33को सी सबभन्दा ठुलो अप्सन भएर मैले लगाएको थिएँ सर, सही भयो।
हजुर, ए त्यस्तो भयो, त्यो लजिक उतापट्टि काम गर्छ। इआइएहरू पढ्दाखेरि चाहिँ जस्तै इआइए भने के हो अथवा इआइए किन चाहिन्छ भन्छ नि, यत्रो यत्रो हुन्छ, चारवटा लाइनवाला अप्सन हुन्छ, त्यो बेला काम लाग्छ। यहाँ चाहिँ लागेछ धन्नै, नत्र तपाईँ बर्बाद हुन्थ्यो फेरि होइन। ठिक छ, कहिले काहीँ काम गर्छ, तर यस्तो त बुझ्दा नि फरक पर्दैन। त्यो धेरै थ्योरी बेस्ड क्वेसनहरू चाहिँ त्यस्तो आन्सर हुन्छ क्या है, त्यो पढाउँला हामी इआइएतिर त्यस्तो क्वेसनहरू। अब हेर्नु त, तिनवटा पाइपलाई सिरिजमा जोडेको छ भने के हुन्छ त? डिस्चार्ज सेम हुन्छ है। जस्तै एउटा पाइप अगाडि राखेको छ, दुईवटा पाइपको इक्जाम्पल दिएँ मैले, दुईवटा पाइप सिरिजमा जोडेको छ, पहिलो पाइपले 10 लिटर पानी ल्यायो भने दोस्रोले पनि कति लानै पर्छ? 10 लिटर लानै पर्यो, त्यही भएर डिस्चार्ज सेम भएन त। तर यदि डिभाइड भएर एउटा यता एउटा यता भने त अब दुईवटा प्यारलल हुन्थ्यो, त्यो बेला डिस्चार्ज डिभाइड हुन्छ है। सो कहिलेकाहीँ झुकिनु भयो भने यसरी सम्झिन सकिन्छ। सिरिज भयो भने डिस्चार्ज सेम र प्यारलल भयो भने हेड लस सेम, यति सम्झिने है त वाटर सप्लाईमा।
सिरिज भयो भने डिस्चार्ज सेम हुन्छ र हेड लस चाहिँ हाम्रो प्यारललको लागि सेम हुन्छ। यति दुईवटा कुरा सम्झिनु। यो स्लाइडमा 33 को सी भयो र 34 को बी भयो। सी र बी चाहिँ राइट आन्सर रहेछ है। 33 को सी, 34 को बी। अब 35, अब फेरि अर्को डिजिज आयो हेर्नुहोस्, वाटर बर्न। वाटर बर्न भनेको के हो? फोहोर पानी पिएर लाग्ने रोग। कन्ट्यामिनेटेड वाटरलाई तपाईँले पिउनुभयो भने लाग्ने रोगहरू, जस्तै यसमा इक्जाम्पल थाहा छ र तपाईँहरूलाई डायरिया, DIARRHOEA, अर्को कोलेरा भन्ने हुन्छ हैजा है, अर्को डिसेन्ट्री भन्ने हुन्छ, यो पनि डायरियाकै फर्म हो तर एक्सेसिभ डायरिया हुन्छ, दिशासँगै ब्लड पनि निस्किन्छ। सो यस्तै यस्तै इक्जाम्पलहरू हुन्छन् है, इक्जाम्पलहरू सम्झिराख्नु होला। अब वाटर बर्न डिजिजलाई रोक्ने हो भने के गर्नुपर्छ त? हेर्नु त, फोहोर पानी पिएर लाग्ने रोग हो भने सफा पानी दिनुहोस्, सफा पानी दियो भने त रोग लाग्दैन। So by providing safe drinking water. 36मा जाउँ। अघिको इन्डिकेटर अर्गानिजमवाला क्वेसन हो यो, यसरी घुमाएर सोधे मात्रै हो।
सर, यो 35मा नि एउटा अप्सन अल अफ देम आएको भए अल अफ देमै लाउनु पर्थ्यो कि यो सेफ ड्रिङ्किङ वाटर?
होइन, यो मस्किटो ब्रिडिङले के गर्छ त्यसलाई होइन, यसको आन्सर यही हो, होला पनि यही है। 36को भन्नु त
Presence of pathogenic bacteria.
Indicate गर्छ भनेको थियौँ नि, हेर्नु त के इन्डिकेट गर्दो रहेछ त? कतै दिशा पो मिसिएको छ कि भन्छ। दिशा मिसिएको छ भने दिशामा त प्याथोजेनिक ब्याक्टेरिया हुन्छ, हामीलाई डिजिज कज गर्न सक्ने ब्याक्टेरिया हुन्छ है। त्यही भएर इकोली छन् भने त्यस्तोले के गर्छ त? कतै त्यसमा प्याथोजेन पो छ कि भनेर इन्डिकेट गर्ने काम गर्छ। तर आफू चाहिँ यो कस्तो ब्याक्टेरिया रहेछ हेर्नु त, हार्मफुल हो, त्यही भएर हाम्रो पेटमा छ, नत्र असर पार्न सक्थ्यो पेटमा है। आफू चाहिँ हार्मफुल हो तर त्यो भेटिनु चाहिँ राम्रो होइन क्या, किनकि त्यो भेटियो भने कतै दिशा मिसिया छ कि भन्ने इन्डिकेट गर्छ, अथवा त्यसमा भएको प्याथोजेनहरू पो आएको छ कि भन्ने इन्डिकेट गर्छ है। सो 35 को बी र 36 को ए हुन गयो है त। 35 को बी, 36 को ए। 37मा जाउँ। वाटर बर्न डिजिजको अर्को नाम के होला? मजाले भन्न सकिन्छ। वाटर बर्न भनेको पिउने पानी कस्तो भएर लाग्ने हो अरे? फोहोर भएर। हेर्नु त के भन्छ, फोहोर। फोहोर भने क्वान्टिटी कि क्वालिटी हो, त्यही भएर यसको अर्को नाम के हो त? वाटर क्वालिटी डिजिज हो। क्लियर छ, क्वालिटी सफा छ कि फोहोर छ भन्ने कुरा गर्दैछ, फोहोर भयो भने मात्रै लाग्ने हो। त्यही भएर वाटर बर्न डिजिजको अर्को नाम चाहिँ वाटर क्वालिटी डिजिज हो। अप्सन यो पनि राखिदिएर रहेछ, यो टिक्लाउनु भएन नि फेरि होइन। Water borne disease also called water borne disease त टिक्लाइदिनु भएन नि होइन। ल अब अर्को हुन्छ वाटर वास्ट डिजिज, त्यसको अर्को नाम भन्न सक्नुहुन्छ? हो, वाटर वास्ट डिजिज भनेको त क्वान्टिटी नपुगेर लाग्ने हो, त्यही भएर यसलाई वाटर क्वान्टिटी डिजिज पनि भन्छ है। वाटर क्वान्टिटी डिजिज, DISEASES, यसरी हामीले अर्को नाम पढ्न सक्छौँ। ल अब अर्को भनेको 38मा जाउँ। मलेरिया अथवा येलो फेभरहरू के को इक्जाम्पल हो त?
Water vector.
यो भनेको हाम्रो मस्किटोबाट ट्रान्समिट हुने हो, मलेरिया, डेङ्गु, के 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 फिलारियासिस पढेका छौँ है। सो वाटर भेक्टर, भेक्टर भनेको इन्सेक्टलाई भन्छ, जुन जुन इन्सेक्टले हामीलाई डिजिज फैलाउन सक्छ त्यस्तो इन्सेक्टलाई भेक्टर भनेर भन्छ है त। सो मलेरिया, डेङ्गुहरू चाहिँ वाटर भेक्टर डिजिजको इक्जाम्पल हो। यो स्लाइडमा 37 को र 38 दुवैको आन्सर ए हुन गयो है। 37 पनि ए, 38 पनि ए। वाटर बर्न डिजिज भनेको वाटर क्वालिटी डिजिज भन्छ र वाटर वास्ट भनेको वाटर क्वान्टिटी डिजिज भन्छ। अब यसको एस्कारियासिस भनेको एउटा एस्कारिस लुम्ब्रिकोइड्स भन्ने गोलो जुका हुन्छ, राउन्ड हो है। सो एस्कारिस भनेको जुकाले लाग्ने हो भनेर सम्झिनुहोस्। अब यो कुन चाहिँ डिजिजमा पर्छ? Water borne, water waste, water based, water vector, water वास्टमा है, वाटर वास्टमा। Turbidity of water is expressed भन्छ 40मा, केमा हो
ppm.
यो? आर्बिट्ररी स्केल ऱ्यान्डम जेमा भन्यो त्यसैमा हुन्छ त? हुँदैन नि, पिएच पनि होइन, कलर पनि होइन। सो टर्बिडिटीलाई अस्ति हामीले अघि भर्खरै एनटियु भन्ने युनिट भन्यौँ, तर यसको युनिट के पनि हो त? पिपिएम है। अस्ति पनि कुरा गरेका थियौँ, 1 पिपिएम भनेको कति हुन्छ त? 3 एनटियु हुन्छ भन्ने कुरा पनि गरेका थियौँ है। 39 को सी र 40 को ए, 39 को सी, 40 को ए। एस्कारियासिस भनेको वाटर वास्ट डिजिज हो। 41मा जाउँ। कलर नाप्न कुन मेथड युज हुन्छ त?
Tintometer.
टिन्टोमिटर यो कहाँ पढ्नु भएको छ भन्नुहोस्? सोइलमा। हाइड्रोमिटर सोइलमा पढिएन र? पढ्नुपर्छ। अनि अर्को यो ग्राभिमेट्रिक एनालाइसिस भनेको चाहिँ केमिस्ट्रीमै युज हुने हो है। तपाईँको सस्पेन्डेड पार्टिकलहरू त सेटल हुन्छ ग्राभिटीको अन्डरमा, सो सेटल कति भयो त्यसलाई नाप्दाखेरि ग्राभिमेट्रिक एनालाइसिस भन्छ। क्रोमेटोग्राफी भनेको जस्तै एउटा ग्यास क्रोमेटोग्राफी भन्ने हुन्छ। बागमतीमा गएर तपाईँले ढलको स्याम्पल गर्नुभयो, त्यहीँबाट कति ग्यास छ भन्ने चाहिँ निकाल्न मिल्छ क्या, त्यसलाई क्रोमेटोग्राफी भन्छ। अरू जान्न परेन अहिलेलाई, टिन्टोमिटर भनेर पढ्नु है। 42, पब्लिक वाटर सप्लाई, खानेपानीको पिएच सोध्दैछ। अघि सोधेको कसको? सिवेजको थियो, 7.3देखि 7.5 भनेको थियौँ। खानेपानीको भन्यो भने कति हो त? न्युट्रल रेन्जमा हुनु पर्यो। न्युट्रल रेन्जमा हुने एन्सर कुन छ त? 6.5 to 8.5 है। 41को सी, 42को पनि सी, 41 र 42 दुवैको सी। अब यो पनि कन्सटेन्ट क्वेसन हो, हेर्नुहोस्। 40 ml सिवेजलाई डाइल्युट गरेर कति बनाउनु भयो? 240 बनाउनु भयो भने टिओएन भ्यालु कति हो त? 6 हो है। टिओएन भनेको अर्डरको युनिट हो र यसको full form threshold order number, order number है। अनि यसको फर्मुला हेर्नुहोस्, TON equal to A plus B upon A हुन्छ। अब यसमा जहाँ ए भनेको के हो, बी भनेको के हो, त्यो टिप्नु होला। ए भनेको सिवेज अथवा वाटरको स्याम्पल, स्याम्पलको भोल्युम भनौँ न, स्याम्पल भोल्युम, र बी भनेको त्यसमा कति चाहिँ तपाईँले डिस्टिल वाटर राख्नुभयो त्यसको भोल्युम। D/W भनेको डिस्टिल्ड वाटर है त। ल गर्नुहोस् त, त्यो क्वेसनले जुन 40 भनेर दिएको छ त्यो के हो, ए कि बी? 40, 40, 40 भने सिवेजको स्याम्पल, सो यो ए हो, यति क्लियर छ। हेर्नु है क्वेसनले के भन्छ, 40 ml sewage लिनुभयो, त्यसमा कति चाहिँ हाल्नुभयो थाहा छैन, जे होस् डाइल्युट गर्नुभयो र फाइनल भोल्युम चाहिँ कति भयो त? 240 हो। त्यो भने बी हो कि ए प्लस बी हो? यहाँ झुक्किन्छ, त्यो बी हो त होइन नि, त्यो त यहाँ क्लियरली भनिदिएको छ मिक्सचर हो, मिक्सचर हो भने त्यो चाहिँ ए प्लस बी हो है त। सो यो क्वेसनले हामीलाई दुइटै कुरा क्लियरली दिइसकेको छ। एउटा ए भन्ने कुरा 40 दियो, बी भन्ने कुरा सरी ए प्लस बी भन्ने कुरा 240 दियो। डिभाइड गर्नुहोस् त कति आयो आन्सर? 6 आउँछ। सो यहाँबाट 240 अपन 40 गर्दा 6 आउँछ है टिओएनको भ्यालु। र अब हामी कहाँ चाहिँ त्यति नाप, हजुर
बुझिन्छ। बी त्यो के हो सर?
बी भनेको डिस्टिल वाटर, D/W लेखेको छु। हेर्नु है, बागमतीबाट सिवेज स्याम्पल लिनुहुन्छ, त्यसमा डिस्टिल वाटर राख्नुहुन्छ, अब डाइल्युट भयो, बल्ल एउटा भोल्युम आउने हो। अहिलेको केसमा हेर्नु त 40 ml sample लिनुभयो बागमतीबाट, त्यसमा 200 ml distil water राख्नुभयो, बल्ल टोटल भोल्युम कति भएको हो त? 240 भएको हो है। सो अलग्गै त्यो 200 ml भनेर दिएको भए त्यो चाहिँ डिस्टिल वाटर हुन्थ्यो, बी हुन्थ्यो। अहिले सिधै मिक्सर भनेर दियो क्या, मिक्सर दियो भने त्यो के हो त? ए प्लस बी हो, त्यो डिस्टिल्ड वाटरको भोल्युम लेख्या है। अब टिओएनको भ्यालु हामी कहाँ चाहिँ नापिन्न, तर यसको रेन्ज 1देखि 3 हुनुपर्छ है त। टिओएनको रेन्ज पहिला सोधेको थियो फर्स्ट ब्याच कि सेकेन्ड ब्याचमा है। सो टिओएनको रेन्ज कति हो भने जस्तै हामीले कलरको 5 टिसियु, टर्बिडिटीको 5 एनटियु भन्यौँ नि, त्यसै गरी थ्रेसहोल्ड अर्डर नम्बरको भ्यालु चाहिँ 1देखि 3को बिचमा पर्नुपर्छ। मिनिमम भ्यालु 1, म्याक्सिमम भ्यालु 3। 44मा जाउँ, यसको त क्लियर छ, प्लाटिनम कोबाल्ट स्केलमा नाप्ने हो र बनाउँदाखेरि प्लाटिनम र कोबाल्ट चाहिँ 1 मिलिग्राम लिइन्छ र डिस्टिल वाटर चाहिँ 1 लिटर लिइन्छ, त्यही भएर लास्टमा एमजी पर लिटर जस्तो आउँछ क्या यसको पनि है। सो यसरी अप्सन सीबाट बनाइन्छ। 1 मिलिग्राम प्लाटिनम कोबाल्ट लिने, त्यसलाई 1 लिटर डिस्टिल वाटरमा राख्ने, यसरी चाहिँ कलरको युनिट बनाइन्छ। यो स्लाइडमा 43 को बी भयो र 44 को सी भयो। 43मा नयाँ भनेको टिओएनको पर्मिसिबल भ्यालु पनि हेऱ्यौँ है त हामीले, 1देखि 3को बिचमा पऱ्यो भने ठिक छ भन्ने हुन्छ, त्योभन्दा बाहिर पऱ्यो भने त्यो धेरै फोहोर छ, स्पेसली पानीको केसमा। ल 43 को बी, 44 को सी। न्युमेरिकल बुझेन भने रोकेर सोध्नु होला है। Which of the following is a better test to identify coliform? अस्ति हामीले दुईवटा टेस्ट पढिसकेका छौँ, कुन हो आन्सर? मेम्ब्रेन फिल्टर टेक्निक है। मल्टिपल ट्युब फर्मेन्टेसन र मेम्ब्रेन फिल्टर भनेर पढाएको थियौँ। मल्टिपल ट्युब फर्मेन्टेसनकै अर्को नाम हो कि यो एमपिएन, किनकि यसमा लास्टमा कतिवटा कोलिफर्म भनेर निकाल्दाखेरि त हामीले एमपिएन भनेर निकाल्छौँ। एमपिएन भनेको मोस्ट प्रोबेबल नम्बर, एक्ज्याक्टली कति कोलिफर्म निकाल्न सकिँदैन त्यसमा, त्यही भएर हामी एउटा प्रोबेबिलिस्टिक भ्यालु लिने हो क्या, म्याक्सिमममा यतिवटा कोलिफर्म होला यसमा भनेर निकाल्छ। ठिक छ, यो कोलिफर्म इन्डेक्स भन्ने हुँदैन तपाईँहरूको, यही हो यसको आन्सर है। मेम्ब्रेन फिल्टर टेक्निक चाहिँ अस्ति पनि भनेका छौँ, छिटो पनि हुन्छ है, क्विक एन्ड बेटर।
कहिलेकाहीँ तलका मध्ये सबभन्दा छिटो गर्न सकिने टेस्ट कुन हो भन्छ, किनभने यसलाई हामी 37 डिग्री सेल्सियसमा 20 घन्टासम्म काम गर्न सक्छौँ, 20 घन्टामै रिजल्ट आउँछ। तर त्यो मल्टिपल ट्युब फर्मेन्टेसन त तिनवटा स्टेजमा गरिन्छ, प्रिजम्टिभ टेस्ट, कन्फर्म टेस्ट र कम्प्लिटेड टेस्ट गरेर। त्यसलाई पनि प्रत्येक स्टेजलाई 48 48 घन्टा लाग्छ। सो धेरै लामो समय लाग्छ है। यो छिटो पनि हुन्छ र बेटर पनि हुन्छ अथवा एकुरेसी बढी पनि हुन्छ। NTU is the measure of turbidity, समस्या छैन है त। एनटियु भनेको टर्बिडिटीको युनिट हो। सो 45 को डी भयो र 46 को ए भयो। यो स्लाइडमा आन्सर भनेको डी र ए। 47 आन्सर कहाँ छ? यहाँ छ। हामीले दुईटा पढेका छौँ यस्तो। टोटल सोलिड निकाल्नु पर्यो भने चाहिँ 103 देखि 105 डिग्री सेल्सियसमा 24 घन्टासम्म है। सो यसमा टोटल सोलिड टिएस निकाल्नु पर्यो भने टिप्नु होला 103 देखि 105 डिग्री सेल्सियसमा 24 घन्टासम्म हिट गर्ने। उडेर जाने पोर्सन लिक्विड हो, भ्यापर हो, त्यहाँ जति बच्यो त्यही हो total solid TS. Total solid फेरि दुई किसिमको हुन्छ, कि त फिक्स हुन्छ कि त भोलाटाइल हुन्छ। सो फिक्स र भोलाटाइल निकाल्नु पर्यो भने है यो दुई किसिमको हुन्छ, एउटा फिक्स सोलिड एफएस, अर्को भोलाटाइल सोलिड भिएस। यसलाई निकाल्नको लागि धेरै टेम्परेचरमा हिट गर्नुपर्छ, 550 प्लस माइनस 50 डिग्री सेल्सियसमा। कति टाइमसम्म भन्यो भने हेर्नु त, माथि पो टेम्परेचर कम थियो र बढी टाइम राखे हो, यहाँ त टेम्परेचर बढी छ, सो कमै टाइम राखे पनि काम हुन्छ। त्यो टाइम भनेको कतै कतै 15 देखि 20 मिनट हुन्छ, कतै कतै 30 मिनटसम्म लेखे हुन्छ है एउटै। यो भनेको 500 देखि 600 डिग्री सेल्सियस। अब यसपछि भाँडोको कुरा गरौँ। त्यो माथिको टेम्परेचर त ओभनमै एभाइलेबल हुन्छ हेर्नुहोस्। सो टोटल सोलिड निकाल्दाखेरि के युज गर्न सकिन्छ त? ओभन। तर तलको टेम्परेचर त ओभनमा अभाइलेबल हुँदैन। सो यतिखेर एउटा स्पेसल भाँडो हुन्छ, त्यसलाई मफल फर्नेस भन्छ। यसमा 800-900 डिग्री सेल्सियससम्म टेम्परेचर हुन्छ है। जेनरली वाटर सप्लाईको ल्याबमा अथवा केमिस्ट्री ल्याबमा देखेको हुनसक्छ तपाईँ। ल कति भयो त यसको आन्सर? ए भयो, ठिक छ। 48मा जाउँ, कुन चाहिँ करेक्ट भन्छ भन्नु त, यसो पढेर कुन चाहिँ स्टेटमेन्ट करेक्ट छ भन्नुहोस्।
Be number.
ठिक हो उहाँले भनेको? ठिक हो है। ल जस्तै पहिले हेर्नु त, rich class consumes less water, यस्तो हुन्छ त। तपाईँ धनी हुनुभयो भने त हरेक दिन नुहाउनुहुन्छ एकदम हाइजिन भनेर बिहान 3 बोतल साँझ 3 बोतल पानी पिउनुहुन्छ है। सो बढी कन्ज्युम गर्छ, यो गलत छ। त्यसपछि सीमा जाउँ, loss of water is more if the pressure is less, P equal to rho GH अनुसार मिल्छ यो। प्रेसर कम छ भने त लस पनि कम हुन्छ नि, लस बढी हुनुको लागि प्रेसर बढी हुनु पर्यो। सो तेस्रो पनि गलत। लास्टमा water consumption is less in flush system हो त। नर्मल टोइलेटकै कम्पेयर गर्नु न तपाईँ, पुरानो यो इन्डियन टाइपको टोइलेट र फ्लस टाइपकोमा, फ्लस टाइपमा तपाईँले जति चाहिँ जे गरे पनि तपाईँले एकचोटि फ्लस गर्नु भने सेम क्वान्टिटी चाहिँ लाने हो, म्याक्सिमम् क्वान्टिटी लाने हो। तर त्यो पोर फ्लस ल्याट्रिनमा त हामीले खन्याउने हो, त्यहाँ त कन्ट्रोल गर्न मिल्छ नि त। अर्थात् फ्लस सिस्टममा बढी पानी युज हुन्छ, यसले गलत बोल्दैछ है। सो सही स्टेटमेन्ट भनेको जस्ट बी मात्रै हो है। अब वाटर सप्लाईको दुईवटा सिस्टम हुन्छ हेर्नुहोस्, एउटा कन्टिन्युस सप्लाई, अर्को इन्टरमिटेन्ट अथवा पार्सियल सप्लाई। कन्टिन्युस सप्लाई भनेको कति घन्टासम्म आउँछ? 24 घन्टैसम्म तपाईँको धारामा पानी आयो भने त्यसलाई कन्टिन्युस। हामी कहाँ अथवा काठमाडौँमा कुन सिस्टम छ त? इन्टरमिटेन्ट छ हेर्नुहोस्, 24 घन्टा पानी आउँछ त आउँदैन, हप्तामा एक दिन आउँछ, त्यो एक दिनमा पनि आधी घन्टा एक घन्टा आउँछ। भनेपछि हामी कहाँ पनि इन्टरमिटेन्ट सिस्टम रहेछ भन्ने बुझौँ एक। दोस्रो, इन्टरमिटेन्ट सिस्टमले के गर्यो त? पानीको कन्जम्सन घटाएन त। तपाईँको धारामा 24 घन्टा पानी आउँथ्यो भने त छ्याल ब्याल फालिदिनुहुन्थ्यो, युज नगर्दा नि धारा खोलेर राखिदिनुहुन्थ्यो है। तर इन्टरमिटेन्ट भयो भने त त्यस्तो गर्न पाउँदैन, पानी खेर जान पाएन। सो इन्टरमिटेन्ट सप्लाईले पानीको कन्जम्सनलाई घटाउँछ है। ल 47 को ए, 48 को बी, ए र बी चाहिँ यसमा राइट आन्सर हुन गयो। अब 49मा जाउँ। कतिवटा क्वेसन छ हेर्नु भएको छ यसमा? कतिवटा क्वेसन?
98 कि 100।
98। ओहो हो हो, कसरी भ्याउने हो? ल भन्नुहोस् 49। एक घन्टा छ। ओके, ड्राइएस्ट पिरियडमा यो तपाईँले उसमा नि पढ्नुभयो होला, हाइड्रो पावरमा के पढ्नुभयो भने त्यहाँ प्राइमरी इनर्जी र सेकेन्डरी इनर्जी भनेर पढ्नुभयो होला। फर्म इनर्जी, फर्म पावर के भन्छ नि, प्राइमरी पावर र सेकेन्डरी पावर, त्यस्तै त्यस्तै कुरा हो।
यो ड्राइएस्ट पिरियडमा अभाइलेबल हुनेलाई जहिले पनि हामी के भन्छौँ त? सेफ। योभन्दा तल चाहिँ जानु हुँदैन है। अब डिजाइनको लागि कति लिन्छ त्यसलाई डिजाइन यिल्ड भन्छ। सेफ भनेको कहिले भयो भने त फर्म पावर जस्तो भयो हाइड्रो पावरमा, ड्राइएस्ट पिरियडमा अभाइलेबल हुने, त्यो ड्राइएस्ट पिरियडमा चाहिँ सेफ अभाइलेबल छ। त्योभन्दा एक्स्ट्रा जति आउँछ त्यो सबै के हो त फेरि सेकेन्ड है। सो ड्राई पिरियडमा अभाइलेबल हुने पानी भनेको सेफ यिल्ड भनेर भन्छ। त्योभन्दा एक्स्ट्रा जति आयो त्यो सबै चाहिँ हाम्रो सेकेन्डरी यिल्ड। 50मा जाउँ। बिओडी अफ ड्रिङ्किङ वाटर कतिभन्दा बढी हुनु हुँदैन? हो, जिरो हो है, यो जिरो हुनुपर्छ। किनभने बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड हो, यो सिवेजमा हुने कुरा हो, ढलमा हुने कुरा हो। खानेपानीमा कहिले पनि बिओडी हुनु हुँदैन, किनकि बिओडीले त के नाप्छ त? बायोडिग्रेडेबल अर्ग्यानिक म्याटर नाप्छ भनेका छौँ। अर्थात् हाम्रो पानीमा कति चाहिँ फोहोर छ भन्ने कुरा हो, कति कुहिने फोहोर हुन पाइन्छ भन्छ। खानेपानीमा कुहिने फोहोर हुन पाइन्छ त? पाइँदैन नि। त्यही भएर यो अर्ग्यानिक म्याटर जिरो हुनुपर्छ। सो बिओडी पनि जिरो हुनुपर्छ। ल, 49को डी र 50को ए, 49को बी र 50को ए, डी र ए है। यो एउटा कुरा यता आइरहेको छैन, हामी कहाँ दुईवटा एनडिडब्लुक्युएस छ, सम्झिराख्नु होला, एउटा फर्स्ट अर्को सेकेन्ड एनडिडब्लुक्युएस। पहिलो कहिले आयो भन्यो भने 2005 एडीमा, विक्रम सम्वतमा चाहियो भने 57 वर्ष जोड्नु होला, यति हुन्छ। त्यसै गरी दोस्रो भनेको 2022 एडीमा है, र यसमा पनि 57 वर्ष जोड्नुभयो भने 79 बिएस हुन्छ। अब यसमा एनडिडब्लुक्युएस भनेको नेसनल है drinking water quality standard, so national drinking water quality standard. अघि हामीले भन्यौँ नि तपाईँको पिएच 6.5 देखि 8.5 हुनुपर्छ, कलर यति, टर्बिडिटी यति, त्यो कसले दिएको हो त? यही एनडिडब्लुक्युएसले दिएको हो। अहिले फलो गरेर आएको कुन होला? अभियसली सेकेन्ड होला। सो त्यो सबै पढेको भनेको सेकेन्ड एनडिडब्लुक्युएस अनुसार हो है त, national drinking water quality standards. ल, यो टिप्न सक्नुहुन्छ। 49को डी भयो, 50को ए भयो। र यसमा दुईवटा कुरा थप्यौँ हामीले। हामीसँग दुईवटा एनडिडब्लुक्युएस रहेछ, एउटा पहिलो एउटा दोस्रो। अहिले फलो गरेर आएको दोस्रो हो। पहिलो कहिले आयो भनेर सोधेको छ है अस्ति कस्ति कुन कुन इक्जाममा, 2005 एडीमा आएको हो, र अर्को भनेको 2022मा आएको। फुल फर्म पनि जानिराख्ने, कहिलेकाहीँ सोध्ला। ल, मेटेँ मैले। यसपछि 51मा जाउँ। भन्नुहोस् 51को
5।
टर्बिडिटी म्याक्सिमम कति हुन्छ भन्दैछ, 5 हो। टर्बिडिटी सोधोस् कलर सोधोस्, दुइटैको भ्यालु 5 हो, युनिट मात्रै फरक। कलर सोधेको भए 5 नै हुन्थ्यो तर टिसियु हुन्थ्यो है। यो भन्नु त यो अस्ति हामीले पढेको छैनौँ होला क्लासमा सायद। नर्मल्ली नर्मल टेम्परेचर भने 20 डिग्री सेल्सियस भन्न खोज्या हो। नर्मल्ली खोलामा गएर यस्तो स्ट्यान्डर्ड कन्डिसनमा तपाईँले डिओ नाप्नुभयो भने रिभरतिर कति भेटिन्छ डिओ भन्छ। यसको आन्सर होइन, त्यत्रो कहाँ भेट्नु, 9.08 mg per litre भेट्छ। ठिक छ। डिओको बारेमा यस्तो दुईवटा भ्यालु पढ्नुभयो, अब एउटा यो, एउटा अर्को minimum DO for aquatic life भन्नेवाला है। So minimum DO for fishes कति चाहिन्छ त? यो 4 ppm भनेर पढ्नु भएको छ अथवा 4 mg per litre. तर खोलामा नर्मल्ली यस्तो कन्डिसनमा नाप्नुभयो भने कति भेट्दो रहेछ? 9.08। अब भन्नुहोस् कुन हो आन्सर? 9.08 भन्ने चाहिँ कुन भयो त? 10 भयो नि होइन, 1को रेन्जमा हो कि 10को रेन्जमा हो कि भन्दैछ। सो 9.08 भने 10 हो, त्यही भएर 10को रेन्जमा छ भन्ने है। ल, 51को ए, 52को बी। डिओको भ्यालु भन्ने बित्तिकै जस्ट दुईवटा कुरा सम्झिने, एउटा मिनिमम डिओ, एउटा नर्मल्ली अभाइलेबल डिओ। ल, अनि डिओ टेम्परेचरसँग कसरी रिलेट हुन्छ भनेका छौँ? इन्भर्सली प्रोपोर्सनल, यो पनि सम्झिराख्ने है। मैले बारम्बार भन्छु, एउटा चिजको बारेमा पढ्दै हुनुहुन्छ भने सिमिलर कुरा त्यहीँ लेखिदिनुहोस्, पढ्दाखेरि क्लियर हुन्छ।
त्यो भ्यालु जुन छ टेक्स्ट कोडले दिएको हो सर,
हजुर,
त्यो अलरेडी दिएकै हो कोडले, त्यति 10 भ्यालु 10।
कोड भन्दा पनि नापेको, फरक फरक टेम्परेचरमा नाप्यो, अब त्यसलाई पछि डकुमेन्टेसन गरेर कुनै कोडमा राखे नि हुनसक्छ, त्यो सबै नापेरै गरे हो है। यति टेम्परेचरमा यति प्रेसर मेन्टेन गरेर नाप्दाखेरि यति भेटिन्छ भन्ने कुरो। ल, माथिको चाहिँ हाम्रो त्यो एनडिडब्लुक्युएसले दिएको हो, यो चाहिँ कोडभन्दा पनि। 51को ए, 52को बी है। 53मा जाउँ। Per capita demand of water भनेको एलपिसिडी सुन्नु भएको छ नि है, हो, त्यसलाई कसरी क्यालकुलेट गरिन्छ भन्दैछ।
Per person per day, LPCD भन्यो भने है। So per person per day. तर निकाल्दाखेरि के गरिन्छ भन्यो भने चाहिँ एनुअल एभरेज गरिन्छ भन्ने अर्कै क्वेसन हो है, नझुक्किने त्यसमा। 54 निकाल्नुहोस्, बुस्तोन्स फर्मुला अनुसार फायर डिमान्ड कति हुन्छ? केही गर्न पर्दैन, यत्तिकै भन्न सकिन्छ, लेख्नै पर्दैन। अप्सन बी हो है। ल सुन्नु, म सर यो सबै फर्मुला रिभाइज गराइदिन्छु, अब लेख्ने भए लेख्नु होला, नत्र स्क्रिनसट लिनु होला है। सबभन्दा पहिला फायर डिमान्डमा पहिलो फर्मुला कुन हो? Indian formula, Indian water supply manual and treatment formula भन्छ, त्यत्रो नाम चाहिएन, जस्ट इन्डियन फर्मुला भनौँ। फर्मुला के हो? Q equal to 100 root over P है। त्यसपछि अर्को भनेको कुन फर्मुला पढ्या हो? क्युस्लिङ्स फर्मुला, क्युस्लिङ्स फर्मुला ठिक छ, जुन भयो नि हुन्छ। Q equal to 3182 root under P, format same रहेछ हेर्नु त, समथिङ रुट अन्डर पी। त्यसपछि बुस्तोन्स फर्मुला, बुस्तोन्स फर्मुलाले चाहिँ के भन्छ? Q equal to 5663 root under P, ठिक छ, 56, ठिक छ, ठिक छ, 5663 है, 5663 रुट अन्डर पी। त्यसपछि अर्को भनेको फ्रीमेन्स फर्मुला, फ्रीमेन्स फर्मुला त्यो के थियो? त्यसको चाहिँ फर्मेट फरक छ है। Q equal to 1136 P by 5 plus 5 दुना 10, यसरी पढाएको थियौँ हामी है। अब मजाले सुन्नु होला, यो चारवटै फर्मुलामा पी भनेको के हो? पपुलेसन त हो, तर इन थाउजन्ड है। सो यहाँ सबैमा है पी भनेको पपुलेसन इन थाउजन्ड, थाउजन्ड। अनि क्यूको कहानी चाहिँ थोरै फरक छ। क्यू इन्डियन फर्मुलामा मात्रै kilolitre per day, Indian फर्मुलामा मात्रै क्यू भनेको किलोलिटर पर डे, बाँकी तिनटै फर्मुलामा क्यूको युनिट के हो त? LPM, litre per minute. यहाँ पनि के हो? एलपिएम, यहाँ पनि एलपिएम, बुझ्नुभयो? सो इन्डियन फर्मुलामा मात्रै क्यूको युनिट फरक छ, बाँकी सबैमा सेम छ। अब बुस्तोन्स फर्मुला अनुसार गर्नु त 5663 रुट अन्डर पी गर्नुहोस्। सो तलको सोल्युसन लेखिदिन्छु है त म, तलको सोल्युसन। पपुलेसन कति दियो तपाईँहरूलाई? यति 1 लाख। पपुलेसन चाहिँ 1 लाख हो भने this implies P भनेको के भनेको छौँ? Population in thousand. यो गाह्रो लाग्यो भने सुन्नु होला है त, जति पपुलेसन दिन्छ नि क्वेसनमा त्यसलाई हजारले डिभाइड गर्ने, बल्ल लेख्ने। पपुलेसन इन थाउजन्ड भने त्यही हो, यति के भन्छौँ नि, 20 के 30 के है। सो अहिले दिएको पपुलेसन भनेको 1 लाख थियो, त्यसलाई सिधै तपाईँले कतिले डिभाइड गर्ने? हजारले। यसो काट्न पाएपछि काटिहाल्नुहोस्, बच्यो 100। पीको भ्यालु कति आयो त? 100। अब कुन फर्मुला भनिदिएको छ? Buiston's formula. Therefore Buiston's formula त यस्तो 5663 root under P, root under 100 भने कति हो? 10 होला है। सो 10 हो भने एन्सर कति आयो त? 56,630 आयो। युनिट के आउँछ यो बुस्तोन्सबाट? एलपिएम। अहिलेसम्म मैले अप्सन हेरेको छैन, तपाईँहरू पनि नहेर्नु होला, हेऱ्यो भने बिग्रिन्छ कहिलेकाहीँ है। सो अब म हेर्छु, भ्यालु त यही हो, तर युनिट त्यो हो कि होइन कन्फर्म गर्ने। ठिक छ, 56,630 खोजेँ र युनिट पनि मिल्न गयो, त्यही भएर टिक लगाएँ। युनिट अर्कै भइदिएको भए कन्भर्ट गर्ने, जस्तै मिटर क्युब पर सेकेन्डमा लेखेको भए कन्भर्ट गर्थेँ म है। सो यसको राइट एन्सर कति हो त? 56,630। सेम क्वेसनलाई ऊ त्यो क्युस्लिङ्सबाट सोधे भए एन्सर कति हुन्थ्यो? 31,820 हुन्थ्यो कि हुन्थेन? 3182 रुट अन्डर 100 हुन्थ्यो, त्यो भने त्यही हो, फेरि 31,820 हुन्थ्यो। बुझिन्छ नि है? ल, सो 53 को सी भयो र 54 को बी भयो। यो स्क्रिनसट लिन सक्नुहुन्छ प्र्याक्टिस गर्नको लागि, यो क्वेसनको लागि सबै फर्मुला राख्ने, एकचोटि हेर्ने। ल, यो पनि गर्नुहोस्, यसमा के चाहिँ मिस्टेक छ है, यो गर्नु त कति आउँछ पहिला,
230।
थोरै नमिल्ला,
बी नम्बर मिलिरहेछ सर।
मिल्यो,
बी आउँदैछ। Yes sir.
Be आउँछ, ठिक छ ठिक छ, गर्नुहोस् त, गरौँ गरौँ गरौँ, अल्छी नगरौँ। ल, तपाईँलाई कुन फर्मुला भन्यो? क्युस्लिङ्स फर्मुला। पपुलेसन दियो 1 लाख है, भनेपछि पी भनेको कति भयो त? 1 लाख डिभाइड बाई 1000। यो काटकुट पार्नुहोस्, 100 आयो पीको भ्यालु। सो अब क्युस्लिङ्स फर्मुला भनेको त क्यू इक्वल टु 3182 रुट अन्डर P हो। 3182 इन्टु 10 भयो, आन्सर केमा आउँछ क्युस्लिङ्सबाट? एलपिएममा आउँछ। यति क्लियर भयो पहिला। तर तपाईँलाई एलपिएममा राखेको छ त छैन, त्यहाँ त अर्कै अर्कै राखेको छ है। सो अब यहाँबाट 31,820 माथि लिटर हो, तल यो भनेको मिनेट हो है।
अब यहाँनिर अलि मिल्दैन होला क्या, मिनेटलाई आवरमा लानु पर्यो भने त 1/60 भएर मल्टिप्लाई हुन्छ, माथि मल्टिप्लाई भने त झन् ठुलो भ्यालु आउँछ है। सो त्यो लिटर पर आवर नभएर लिटर पर सेकेन्ड चाहिँ हुनुपर्छ है। त्यो युनिट अथवा केही न केही फरक छ, त्यहाँ मिस्टेक छ। 31,820 छ, लिटरमै राख्नुहोस् माथिको, तलपट्टि 1 मिनट भने कति सेकेन्ड हो? 60 सेकेन्ड हो नि। सो डिभाइड बाई 60 गर्नुहोस् त, मिल्छ? यो युनिट फरक छ जस्तो लाग्छ कि मलाई, युनिट मिस्टेक छ, मिल्छ होला है।
सेकेन्डमा हुन्छ।
डिभाइड गऱ्यो भने कुनै अप्सन आउँछ, बी मिल्छ हेर्नु त।
बी मिल्छ सर, बी।
सो यो युनिट चाहिँ मिस्टेक छ क्या, कि अब अर्कै युनिट होला, होइन लिटर पर समथिङ नै हो भने लिटर पर आवर चाहिँ होइन है त, लिटर पर सेकेन्ड। यो अप्सनहरू चाहिँ मिस्टेक छ, लिटर पर सेकेन्डमा चाहिँ आउँछ क्या, बुझ्नुभयो नि। यदि यसलाई आवरमा लाने हो भने त 1/60 हुन्छ, 60 माथि जान्छ, मल्टिप्लाई हुन्छ, झन् त्यो कत्रो ठुलो आउँछ। अलरेडी 31,000 छ, यसलाई 60ले मल्टिप्लाई गरेर मिल्छ त? मिल्दैन नि, त्यही भएर युनिट मिस्टेक छ है। अब त्यहाँ के थियो थाहा छैन, यहाँ मिस्टेक भयो कि हामी कहाँ, अब उता हो मलाई थाहा भएन है। जे होस् तपाईँलाई आन्सर के आउँछ त्यो अनुसार थाहा भइहाल्छ, मल्टिप्लाई गऱ्यो भने मिल्दै मिल्दैन, सो डिभाइड हो है। 56मा जाउँ। लाइभ स्टक डिमान्ड भनेको डोमेस्टिक डिमान्डको कति पर्सेन्टभन्दा कम हुनुपर्छ त? 20%। 20% भनेको अहिले कति छ त? 0.2 लेखेको छ। कहिलेकाहीँ 20% लेख्ला, कहिलेकाहीँ फ्र्याक्सनमा देला, त्यसमा झुकिनु भएन, अहिले चाहिँ पोइन्टमा दिएको छ है। ल 55 को बी भयो र 56 को पनि बी नै भयो। अनि डोमेस्टिक डिमान्ड कति हुन्छ भन्ने कुरा पनि पढाएको थियौँ हामीले, डिडी लेखेँ है मैले, डोमेस्टिक डिमान्ड। रुरल एरियाको लागि कति हुन्छ? 45 LPCD। Urban एरियालाई कति भागमा डिभाइड गरिन्छ? दुई भागमा, एउटा पार्सियली प्लम्बवाला हाउस, अर्को fully plumbed house. Partially plumbed house छ भने कति हो आन्सर? यसको आन्सर हो 65 LPCD, यस्तै यस्तै भ्यालु छ भनेको थियौँ। र फुल्ली प्लम छ भने 112 LPCD, 112 LPCD। तर इक्जाममा ठ्याक्कै अर्बान भनेर भन्यो भने 65 टिक लाउने कि 112 टिक लाउने? बोथ छ भने बोथ टिक लाउने, छैन भने 112 टिक लाउने है। किनकि अर्बानमा अब मेनली मेन्सन गरेन भने फुल्ली प्लम्ड हाउस नै हुन्छ भन्ने एज्युम गरेर हामीले 112 टिक लाउने। रुरल भन्यो भने 45, अर्बान भन्यो भने 112, पार्सियली भन्यो भने 65, यसरी जान सकिन्छ है। ल स्क्रिनसट लिनु त यसलाई, त्यसपछि म अगाडि बढ्छु। 55 को र 56 दुवैको आन्सर बी। 57मा जाउँ। वाटर क्यारियर सिस्टममा बढी के चाहिन्छ भन्छ, यो त के छ र, वाटरै बढी चाहिन्छ होइन। वाटर क्यारियर सिस्टम भनेको अहिले हाम्रो सिस्टम क्या, हामी जे गर्छौँ त्यो सबै पानीले बगाएर लान्छ। हेर्नु जस्तै टोइलेटमा चाहिँ हामीले एक्सक्रिट गऱ्यौँ भने फ्लस गर्छौँ, त्यहाँ पनि पानी, त्यसपछि सिवरमा हाल्छौँ त्यहाँ पनि पानी, सो ट्रिटमेन्ट प्लान्टमा पुर्यायौँ त्यहाँबाट खोलामा फाल्छौँ त्यहाँ पनि पानी। सो वाटर क्यारियर सिस्टम र कन्जर्भेन्सी सिस्टम गरेर दुईवटा सिस्टम हुन्छ क्या सेनिटेसनको सिस्टम। कन्जर्भेन्सी भने पहिला पहिला के गर्थ्यो भने फरक फरक फोहोरलाई फरक फरक तरिकाले डिस्पोज गर्थ्यो। सेप्टिक ट्याङ्कबाट चाहिँ दिशा निकालेर तपाईँको ट्रकमा हालेर बोकेर लान्थ्यो। हेर्नुहोस्, भान्सामा निस्किने कुहिने फोहोरलाई कुहाएर चाहिँ मलको रूपमा युज गर्थ्यो, प्लास्टिकहरू छ भने जलाइदिन्थ्यो, त्यो चाहिँ कन्जर्भेन्सी सिस्टम हो। तर यसमा चाहिँ मेनली पानी युज गरेर सप्लाई गरिन्छ, ट्रान्समिट गरिन्छ, त्यही भएर वाटर क्यारियर सिस्टम भन्छ है। यसमा पानी बढी चाहिन्छ। 58 DWSS। अब यसको अनुसार पहिला यसको कुरा गरौँ थोरै। DWSS को फुल फर्म के हो? Department of Water Supply and Sewerage, Water Supply and Sewerage Management भनेर भन्छ है त। सिवरेज म्यानेजमेन्ट, सिवरेज मात्रै होइन, म्यानेजमेन्टसम्मै हो। अब त्यही भएर कहिलेकाहीँ DWSS लेख्छ, कतै कतै DWSSM लेख्छ, एउटै कुरा हो। र यसको इस्टाब्लिस कहिले भएको थियो यो भनेर सोधिरहेको हुन्छ, पछाडि आउला कतै त्यो क्वेसन। इस्टाब्लिस्ड कहिले हो? 72 AD है त, 1972 AD। खानेपानी तथा ढल व्यवस्थापन विभाग भन्ने सुन्नुभएको छ, त्यही हो यो। र त्यसले चाहिँ के भन्छ भने अब है अघि हामीले त्यो फायर डिमान्डवाला फर्मुलाहरू पढ्यौँ, नेपालमा युज हुने फर्मुला कुन हो? फायर डिमान्ड निकाल्नलाई नेपालमा युज हुने फर्मुला कुन हो त? इन्डियन फर्मुला हो। किनभने त्यो इन्डियन फर्मुला यसले रिकमेन्ड गरेको छ हेर्नुहोस् है, र त्यो रिकमेन्ड पनि गर्छ र एउटा रेस्ट्रिक्सन पनि दिन्छ क्या। त्यो रेस्ट्रिक्सन के हो भने फायर फाइटिङको लागि तपाईँहरूले एकजना बराबर एक LPCD भन्दा बढी पानी युज गर्न पर्दैन, पुग्छ भनेको छ है। सो टोटल कम्युनिटीको चाहिँ पपुलेसन थाहा भइहाल्छ, एकजना बराबर यति हो भने फायर डिमान्ड आइहाल्छ। त्यही भएर DWSS अनुसार एकजनाले एक दिनमा 1 लिटरभन्दा बढी पानी युज गर्नु हुँदैन। के को लागि त? फायर फाइटिङको लागि। हजुर,
फर्मुला इन्टु गरेर त आइहाल्यो।
आउँछ, त्यो पनि एउटा तरिका हो है। अनि अर्को इम्पेरिकल फर्मुला युज गर्ने हो भने चाहिँ इन्डियन फर्मुला हो क्या। दुईवटा तरिकाले निकाल्न मिल्छ। अस्ति हामीले रिजर्भोयरमा फायर डिमान्ड निकाल्ने कुरा गर्थ्यौँ नि, किनकि त्यहाँ तिनवटा चिज जोड्नुपर्छ, एउटा चाहिँ ब्यालेन्सिङ रिजर्भ, अर्को भनेको ब्रेकडाउन रिजर्भ, अर्को फायर रिजर्भ हो। त्यो रिजर्भोयरको फायर रिजर्भ निकाल्दा चाहिँ यसरी निकालिन्छ क्या, यो इन्टु पपुलेसन गरेर है। दुईवटा तरिका हो। 57को सी र 58को ए। यो स्लाइडमा Department of Water Supply and Sewerage Management एउटा थाहा पाउनुभयो, त्यसको इस्टाब्लिस डेट पनि थाहा पाउनुभयो 1972 एडी। सिटी सप्लाईमा के हुँदैन? सिटी भने अर्बन एरियामा चाहिँ कुन हुँदैन भने हो। अर्बन एरियामा लाइभ स्टक हुँदैन। हेर्नुहोस्, लाइभ स्टक भने त गाई गोरु हो, डोमेस्टिक पनि हुन्छ, कमर्सियल पनि हुन्छ, लस एन्ड ड्यामेज पनि हुन्छ। ऊ यो कति राखिन्छ डिजाइन गर्दा भन्नुहोस्? 15% अफ टोटल डिमान्ड। अनि इन्डस्ट्रियल डिमान्ड आइडी कति राखिन्छ? 20 to 25% of total demand. अर्को पब्लिक डिमान्ड अथवा के हो यसको नाम हो? पब्लिक अथवा म्युनिसिपल डिमान्ड भनेको रोडहरू सफा गर्न, पब्लिक टोयलेटहरू सफा गर्न, पार्कहरूमा चाहिँ प्लान्टेसन गर्न, यसको लागि चाहिने पानीलाई चाहिँ पब्लिक अथवा म्युनिसिपल डिमान्ड भनेर भन्छ। यो चाहिँ कति हो त? 5 to 10% of total. म फेरि भन्छु है, सबभन्दा पहिला हामीले लस भन्यौँ। लस भनेको टोटल डिमान्ड मात्रै 15% राखेर डिजाइन गरिन्छ। इन्डस्ट्रियल डिमान्ड भनेको 20 to 25% राखिन्छ हामी कहाँ है। हुन त यो डिपेन्ड गर्छ, धेरै इन्डस्ट्री छ भने बढी पानी चाहिन्छ, कम छ भने कम पानी चाहिन्छ। पब्लिक अथवा म्युनिसिपल डिमान्ड भनेको रोडहरू सफा गर्नेवाला पानी हो है, त्यो चाहिँ 5 देखि 10% राखिन्छ। 60मा जाउँ। अब पर क्यापिटा कन्जम्सन के को चाहिँ भनेको छैन, आफै बुझ्नु होला है त्यो एक्जाममा, पानीको भनेर बुझ्ने, अब यसो क्वेसन हेरेर थाहा हुन्छ। पर क्यापिटा कन्जम्सनलाई घटाउने metering, better standard of living, लिभिङको standard बढ्यो भने बढी पानी चाहिन्छ, अघि पनि कुरा गऱ्यौँ है, तपाईँ धनी भएको हो भने।
बी हुन्छ होइन सर?
हजुर,
बी हुन्छ होला नि।
गुड क्वालिटी अफ वाटर हेर्नुहोस्, पानी सफा भयो भने त्यो बेला बढी चाहिँ युज गर्नुहुन्छ। हटर क्लाइमेट, गर्मी भयो भने पनि बढी पानी युज हुन्छ। तर मिटरिङ गऱ्यो भने पानीको युज घट्छ, किनकि मान्छेले अब मिटरिङ गऱ्यो भने त्यहाँ त युनिट देखाउँछ, पैसा तिर्नुपर्छ। सो पैसा बचाउनको लागि मान्छेले अब पानी कम युज गर्छ है। त्यही भएर पर क्यापिटा कन्जम्सन अथवा वाटरको डिमान्ड घटाउने भनेको मिटरिङ, ठिक छ। ल, यो स्लाइडमा 59को ए भयो र 60को डी भयो, ए र डी है। मेटौँ, ल कुनै बेला छुट्यो भने सोध्ने, सोध्न मन लागेन भने पछि भिडियो आउँछ होला, त्यो हेर्न सकिन्छ है। 61 भर्खरै कुरा गरे होइन त, लस अथवा वेस्टेज भनेको कति राख्छौँ हामीले? 15% राख्छौँ। मजाले सुन्नु होला, कहिलेकाहीँ अप्सनमा 15 छैन भने 10 लाउने है, 15 छैन भने मात्रै। अप्सनमा लस कति भनेर क्वेसन सोध्यो, अप्सनमा 15% छैन भने बल्ल 10%तिर जान सकिन्छ। एकचोटि गरेको थियो है त्यस्तो, कुन ब्याचमा म बिर्सेँ, जे होस् एकचोटि चाहिँ लस कति हुन्छ भनेर सोध्यो, अप्सनमा चाहिँ 10 राख्यो, 20 राख्यो, के के राख्यो, तर 15 राखेको थिएन क्या, त्यो बेला 10 टिक लाउनु होला है, 10%। ल अहिले 15% छँदैछ, सो 15% राखिन्छ। 62
1960।
DWSS कहिले स्थापना भएको हो त? 1972 एडीमा भएको हो है। यो स्लाइडमा 61को सी भयो र 62को डी भयो, सी र डी। 63मा जाउँ। डोमेस्टिक डिमान्ड कति हुन्छ रुरल एरियामा? हो, DWSS को गाइडलाइन अनुसार 45 हुन्छ। तल्लोको के हो दुइटै तपाईँहरूलाई थाहा छ है त। पार्सियली प्लम भन्यो भने 65, फुल्ली भन्यो भने 112। 64मा जाउँ। Intake in water supply system should not be located, कहाँ राख्न पाइँदैन?
Navigation.
हो, मैले अस्ति पनि भनिसकेको छु, राख्न नमिल्ने लोकेसन त यो पनि हो, मेन्डरिङ होइन मिन्डरिङ हो है। मिन्डरिङ रिभरमा पनि राख्न मिल्छ, के सरी दुइटैमा राख्न मिल्दैन, तर मिन्डरिङमा राख्नै पर्यो भने पनि बाध्यै भएर राख्न पर्यो भने हामीसँग अप्सन छ क्या। यहाँ दुईवटा साइड छ, एउटा ए साइड अर्को बी साइड, हामी ए साइडमा राख्न सक्छौँ है, आउटर साइडतिर राख्न सक्छौँ, तर नेभिगेसन च्यानलमा चाहिँ राख्नै हुँदैन। नेभिगेसन च्यानल भनेको सिपहरू गुड्ने च्यानल हो, त्यहाँ उनीहरूले कन्टिन्युसली फ्युल फालिरहेको हुन्छ है, त्यही भएर त्यो चिज पानीमा मिसियो भने त पानी पोल्युट हुन्छ हेर्नुहोस्। सो नेभिगेसन च्यानलमा गएर इन्टेक बनाउनु सुइटेबल हुँदैन, ठिक छ। यसको राइट आन्सर कुन भयो त? अप्सन सी भयो, नेभिगेसन च्यानल। 63को बी र 64को सी, बी र सी। 65मा जाउँ। भर्खरै कुरा गरेका थियौँ, यसमा आउटर साइडतिर प्रोभाइड गरिन्छ है। दुई तरिकाले सोध्न सक्छ, एउटा आउटर अर्को कन्केभ भनेर। यसको आन्सर यही हो है, आउटर अथवा कन्केभ साइडमा। अब यो ए साइड यो बी साइड भनेर सम्झिनु होला। अब कसैलाई क्वेसन उठ्ला दिमागमा, माथिबाट पानी आयो भने त स्काउरिङ गर्छ, किन यहाँ राख्ने यहाँ राखौँ भनेर। तर ड्राई सिजनमा चाहिँ यस्तो हुन्छ कि यहाँ जम्मै बालुवा आएर बस्दिन्छ, यहाँ पानी आउँदैन। सो सधैँ पानी अभाइलेबल हुने सेक्सन भने त कुनातिरको सेक्सन हो हेर्नुहोस् है। सो यो चिजलाई चाहिँ हामीले प्रिफर गर्नुपर्ने हुन्छ। 66मा जाउँ, आन्सर यहाँ छ हाई अनि वाटर। हाई लेभलमा पानी छ भने अब ग्राभिटीको अन्डरमा लान मिल्छ, सकियो। हेर्नु त ग्राभिटी सिस्टम। अब ड्युअल के हो, पम्पिङ के हो, मैले तपाईँहरूलाई भनिसकेको छु है। ल 65को ए भयो र 66को चाहिँ सी भयो। ग्राभिटी सिस्टम, पम्पिङ सिस्टम र ड्युअल सिस्टमको बारेमा जान्नु होला, ए र सी है यो स्लाइडमा। 67मा जाउँ।
सर, हल्का त्यो कन्केभ र यो कन्भेक्समा हल्का क्लियर गरिदिनु न।
यसमा बाहिरी साइड भनेर सम्झिनुहोस् क्या, यो कुन कुन कता कता गलत पनि लेखाएको छ है, कन्भेक्स अथवा इनर साइड भनेर लेखाएको छ। त्यहाँ मैले भने नि दुईवटा लजिक हुन्छ क्या, एउटा चाहिँ यहाँ तपाईँको स्काउरिङ गर्दैन भनेर राख्ने भन्ने सोच्ने हुन्छ, त्यो होइन। स्काउरिङ गर्छ भनेर यहाँ राख्यो भने त भोलि त पानी नै लिँदैन त्यसले है। सो जहिले पनि बाहिरी साइडमै राख्नुपर्छ है। सो बाहिरतिर यसरी फुकेको सेक्सनलाई हामीले के भने हो त, कन्केभ भनेर भने है। सो कन्केभ अथवा आउटर सेक्सनमै राख्नुपर्छ। राख्न यहाँ पनि पाइन्थ्यो कन्भेक्स साइडमा अथवा इनर साइडमा, तर यहाँ राख्यो भने ड्राई सिजनमा चाहिँ काम गर्दैन क्या त्यसले, त्यो ठाउँमा ड्राई सिजनमा पानी अभाइलेबल नहुन सक्छ है। सो त्यही भएर हामीले जहिले पनि बाहिरतिर राख्नुपर्छ, आउटर साइडमा भन्न खोजेँ। ल अब 67मा जाउँ। इन्टेकको टाइप पढ्नु भएको थियो, भन्नु त यसको आन्सर। स्मल वर्कमा कुन युज हुन्छ भन्दैछ। स्मल वर्क भनेको जस्तै लेक र रिभरमा कुन होला स्मल भने, लेक होला जहाँ कम पानी छ, त्यस्तो ठाउँमा कुन सुइटेबल हुन्छ त, सबमर्ज्ड इन्टेक सुइटेबल हुन्छ। ठ्याक्कै कता हुन्छ भन्यो भने लेकमा भन्ने कुरा गरेका थियौँ। अनि अर्को चाहिँ एक्सपोज्ड इन्टेक हुन्छ, बाहिर देखिनेवाला, त्यसलाई चाहिँ कहाँ राखिन्छ त, रिभरहरूमा राखिन्छ। रिभरहरूमा सबमर्ज्ड इन्टेक सुइटेबल होला त? हुँदैन, किनकि त्यहाँ सेडिमेन्टेसन हुन्छ, बालुवा सालुवा बोकेर ल्याएको हुन्छ, त्यसलाई पानी मुनि राख्नु भने जम्मै बिग्रिन्छ र बिग्रियो भने मेन्टेनेन्स गर्न पनि गाह्रो हुन्छ। तर लेकको पानी त त्यस्तो धेरै भेलोसिटी भएको पानी पनि होइन र धेरै सेडिमेन्टेसन पनि हुँदैन, त्यही भएर लेकहरूमा अथवा सानो भोल्युम अफ वाटरमा, स्मल वर्क भनेको सानो भोल्युम अफ वाटरमा भन्न खोजे हो, त्यो चाहिँ सबमर्ज्ड इन्टेक सुइटेबल हुन्छ। 68मा जाउँ। भित्रको प्रेसर चाहिँ राम्रै थेक्छ भनेको पानीको प्रेसर भने हो भित्र हो, भित्रपट्टि पानीको प्रेसर चाहिँ राम्रै थेक्छ, तर बाहिरपट्टिबाट लोड लगाइदियो भने चाहिँ यसरी बकल भएर जान्छ, बेन्ड भएर जान्छ। को हो यो? यो स्टिलको पाइप हो है। अनि एक्सटर्नलमा बलियो भनेर सोधेको भए कङ्क्रिट पाइप, एक्सटर्नलमा बलियो, ठ्याक्कै यही सोध्छ है, एक्सटर्नल थेक्नमा एकदमै राम्रो हो भनेर सोध्छ। त्यसपछि एक्सटर्नल र इन्टर्नल दुवैमा राम्रो भन्यो भने कास्ट आइरन, एक्सटर्नल र इन्टर्नल दुवैमा बलियो पाइप चाहिँ कास्ट आइरन हो है त। दुईटैलाई स्मुथली लान सक्ने। म फेरि भन्छु, एक्सटर्नलमा विक कुन हो भन्यो भने स्टिल, एक्सटर्नलमा स्ट्रङ कुन हो भन्यो भने कङ्क्रिट, एक्सटर्नल र इन्टर्नल दुवैमा स्ट्रङ कुन हो भन्यो भने कास्ट आइरनको पाइप हो है। क्लासमा आउनेले अस्ति नै गरिसक्नु भएको छ, नयाँहरूले चाहिँ यसलाई लिनु टिप्नु होला। 67को बी भयो र 68को पनि बी नै भयो है यस स्लाइडमा। ल अब अगाडि जाउँ। ल यो स्लाइडमा भन्नुहोस् त पहिलो क्वेसनको answer. As compare to HDPE pipe, GI pipe के हुन्छ? लाइटर त हुँदैन, चिपर पनि हुँदैन, स्मुथ हुन्छ त झन् त्यो रफ हुन्छ भित्रपट्टिको सर्फेस, त्यही भएर बलियो चाहिँ हुन्छ है, बढी प्रेसर थेक्न सक्छ यसले। 70मा जाउँ। दुईटा पाइप पहिले बिछ्याइसक्नु भएछ हो, अब जोड्नु पर्यो भने कुन फिटिङ बेटर हुन्छ? युनियन है। अब यहाँ फिगर राखिनँ मैले, युनियनमा तिनवटा पार्ट हुन्छ क्या, एउटा पार्ट योसँग जोड्न मिल्छ, अर्को योसँग जोड्न मिल्छ, बाहिरबाट नटले घुमाए जस्तो गर्न मिल्छ। त्यही भएर दुईवटा पहिला नै सेट गरिसकेको, पहिला नै बिछ्याइसकेको पाइप छ भने त्यतिखेर युनियन भन्ने फिटिङ चाहिँ तपाईँहरूको लागि सुइटेबल हुन्छ है। ल माथिको आन्सर सी भयो र तलको आन्सर बी भयो। हजुर
कुन कन्डिसनमा के हुन्छ?
बाँकीको बारेमा
माथिको के भयो?
होइन सर, त्यो तलै के बाँकीको अप्सनमा पनि भनिदिनु न।
बाँकीको पछाडि पनि आउँछ है। निप्पल भनेको सिम्पली पाइपको टुक्रा हो, हेर्नुहोस् यसको दुवैतिर सानो टुक्रा हो, यतापट्टि पनि बाहिर थ्रेडिङ हुन्छ र यतापट्टि पनि बाहिर थ्रेडिङ हुन्छ। सो दुईवटा पाइपलाई जोड्नु पर्यो भने त्यो थ्रेडिङको थ्रुबाट जोड्ने हो र यो निप्पल युज गरेर जोड्नु भएको छ भने जोइन्ट देखिँदै देखिँदैन क्या, भनेको त्यो पाइप कन्टिन्यू पाइप नै हो जस्तो फिल हुन्छ क्या त्यहाँ हेर्दाखेरि चाहिँ है। सो पाइपको सानो टुक्रा जस्तै हो। अनि कप्लर अथवा कप्लिङ भने देख्नु भएको छ, नट बोल्टहरू राखेका हुन्छ, दुवैतिर सेम डायमिटर हुन्छ। सो त्यसो बेला जोड्नको लागि स्पेसल्ली एक्सपान्सन जोइन्टहरूमा पनि युज हुन्छ यो कप्लर भन्ने चाहिँ है, सेम डायमिटरको हुन्छ। र टी भनेको त टी फिटिङ हो, यसले तिनवटा पाइपहरू जोड्नको लागि युज हुन्छ। र यसमा कस्तो हुन्छ भने यो तेस्रो पाइप चाहिँ 90 डिग्रीमा चाहिँ ब्रान्चिङ गरेर लगेको हुन्छ, यस्तै हो है। 69 को सी भयो र 70 को चाहिँ बी भयो है। यो स्लाइडमा आन्सर भनेको सी र बी। 71 मा जाउँ।
सर, युनियन भनेको के भन्नुभयो सर?
युनियन भनेको एउटा फिटिङ हो, तपाईँले 3D figure हेर्नु होला है, त्यो हेऱ्यो भने अझ क्लियर हुन्छ। त्यसमा तिनवटा पार्ट हुन्छ, एउटा भनेको लेफ्टपट्टिको पाइपसँग जोड्ने है, अनि अर्को भनेको यतापट्टि राइटपट्टिको पाइपसँग जोड्ने, र बिचमा एउटा नट जस्तो चलाउन मिल्छ क्या। सो त्यो नटलाई यसरी घुमाइदिनु भयो भने अब दुइटै पाइपहरू एक आपसमा जोडिन्छ। त्यही हो युनियन भनेको, एउटा फिटिङ हो सानो। For cement concrete pipe with plain end, कस्तो इन्ड? प्लेन इन्ड है। सिमेन्ट कङ्क्रिट पाइप सधैँ प्लेन इन्डवाला हुन्छ त हुँदैन नि, सकेट एन्ड स्पाइगटवाला पनि त हुन्छ। अहिले कसको लागि भन्यो त? प्लेन भने दुवैतिर सेम डायमिटर भने हो क्या है। सेम डायमिटर छ भने कुन जोइन्ट युज हुन्छ त? Collar joint, collar joint. तर सेम डायमिटर हुन्थेन भने अब कुन जोइन्ट युज हुन्थ्यो? हेर्नु त, socket and spigot joint use हुन्थ्यो। र अर्को के पनि छ भने सिमेन्ट कङ्क्रिट पाइपको लागि डायमिटर 60 सेन्टिमिटरसम्म छ भने यो बेला कुन जोइन्ट युज हुन्छ? Socket and spigot joint, spigot. र यदि यो डायमिटर 60 सेन्टिमिटरभन्दा बढी छ भने यतिखेर कोलार जोइन्ट है। तर केही पनि भनेन, यत्तिकै सिमेन्ट कङ्क्रिटको लागि कुन जोइन्ट युज हुन्छ भन्यो भने चाहिँ कोलार जोइन्ट। बुझ्नुभयो? ठ्याक्कै डायमिटरै तोक्यो भने यो अनुसार चल्नु होला, होइन यत्तिकै सिमेन्ट कङ्क्रिटमा सबभन्दा बढी कुन युज हुन्छ भन्यो भने कोलार जोइन्ट टिक लगाइदिने है। अहिले चाहिँ प्लेन इन्ड भनेको छ, सेम डायमिटर छ भने त कोलारको सेम डायमिटर हुन्छ हेर्नुहोस्, तर सकेट एन्ड स्पाइगटमा त त्यो स्पाइगट भनेको चाहिँ तपाईँको सानो इन्ड हो, सकेट भनेको ठुलो इन्ड हो, त्यहाँ डायमिटर त सेम हुँदैन, प्लेन इन्ड हुँदैन। त्यही भएर प्लेन इन्डको लागि सोद्धाखेरि यसको आन्सर कोलार जोइन्ट हुन्छ है। ल, यो स्क्रुड सकेट जोइन्ट कुन चाहिँ पाइपको लागि युज हुन्छ भन्नु त?
GI pipe.
स्क्रुड सकेट अथवा थ्रेडेड जोइन्ट भनेको जीआई पाइपको लागि युज हुन्छ है। एक्सपान्सन जोइन्ट भनेको टेम्परेचरको भेरिएसन आउने ठाउँमा राखिने जोइन्ट हो। 72 के हो? चेन्ज इन एटमोस्फेरिक, यो छुट्या छ है, एटमोस्फेरिक टेम्परेचर। मैले अस्ति पनि भनेको छु, यदि आन्सर मजाले सुन्नु होला, यदि आन्सर एक्सपान्सन जोइन्ट हो भने क्वेसनमा कुनै न कुनै वेमा टेम्परेचर भन्ने आउँछ क्या है। सो टेम्परेचरको कुरा गऱ्यो भने सिधै यसको आन्सर के हो त? Expansion joint. अनि यो फ्ल्यान्ज जोइन्ट भने चाहिँ दुईवटा पाइप हुन्छ, त्यसमा एउटा रिङ जस्तो हुन्छ, त्यसलाई फ्ल्यान्ज भन्छ, अलिकति उठेको पोर्सन हो। दुईवटा फ्ल्यान्जलाई नजिक ल्याउने अनि नट बोल्ट लगाएर घुमाइदियो भने सिधै टाइट हुन्छ। जेनरली पम्पिङ स्टेसनहरूमा बढी युज हुन्छ है। यो फ्ल्यान्ज जोइन्ट चाहिँ जेनरली पम्पिङ स्टेसनमा बढी युज हुन्छ। नट र बोल्ट चलायो भने यसलाई जोइन गर्न पनि सजिलो र डिसमेन्टल गर्न पनि सजिलो। यो स्लाइडमा 71 को ए भयो र 72 को चाहिँ बी भयो है त। ए र बी आन्सर भयो। ओके, ल मेटौँ। अब हामी 73 मा जाउँ। कुनमा चाहिँ सकेट र स्पाइगट हुँदैन भन्छ, भनेको लगभग दुवैतिर सेम डायमिटर कुनमा हुन्छ भन्न खोजे। सकेट र स्पाइगट बुझ्नुपर्छ है। सकेट भनेको अलिकति ठुलो इन्ड, फुकेको इन्ड, र स्पाइगट भनेको नर्मल इन्ड हो है। जस्तै यस्तो छ भने यसमा यसलाई सकेट इन्ड भन्छ, यसलाई चाहिँ स्पाइगट इन्ड भन्छ। हो, यस्तो कुनमा चाहिँ हुँदैन, कुन जोइन्टमा भन्छ। अब सकेट एन्ड स्पाइगटमा त अभियसली हुन्छ, एउटा अप्सन त आउट भयो हो। अर्को एक्सपान्सन जोइन्टमा हुन्छ कि हुँदैन? हुन्छ यसमा पनि है। एक्सपान्सन जोइन्टमा पनि एउटा इन्ड सकेट हुन्छ, अर्को स्पाइगट हुन्छ। र कपल्ड जोइन्ट, अर्को टाइटन भने अस्ति हामीले पढिनौँ के अरे, टाइटन भनेको सकेट एन्ड स्पाइगट जोइन्टकै एउटा फर्म हो है। सकेट एन्ड स्पाइगटलाई जोड्दा के गरेका थियौँ थाहा छ? एउटा पाइपको चाहिँ स्पाइगट ल्याउने, अर्को पाइपको सकेटभित्र हालिदिने, बिचमा रबर ग्यास्केट राखेका थियौँ अनि लिड पनि राखेका थियौँ, मोल्टेन लिड है। त्यही भएर सकेट एन्ड स्पाइगट जोइन्टको अर्को नाम के भनेको थियौँ हामीले? रन लिड जोइन्ट भनेर। हेर्नु त, सो सकेट एन्ड स्पाइगटलाई जोड्ने हो भने बिचमा लिडलाई पगालेर पनि राखिन्छ। तर टाइटन जोइन्टमा चाहिँ फरक के हो त भन्दा टाइटन जोइन्ट भनेको एक्ज्याक्टली सकेट एन्ड स्पाइगटै हो, अरू केही फरक छैन, तर बिचमा यो लिड राखिँदैन, त्यति फरक है। भन्नुको मिनिङ त टाइटनमा पनि त सकेट एन्ड स्पाइगट हुन्छ, नहुनेको मात्रै बच्यो त लास्टमा कपल्ड जोइन्ट है त। कपल्ड जोइन्ट मैले अघि पनि भने कपलर अथवा कप्लिङ भन्यो भने त्यो दुवैतिर चाहिँ सेम डायमिटर हुन्छ क्या, त्यही भएर यसमा सेम डायमिटर भयो भने सकेट स्पाइगट आयो त आएन। कपल्ड जोइन्टमा मात्रै सकेट स्पाइगट हुँदैन, बाँकी सबैमा हुन्छ। 74 हो, भर्खरै हेर्नु त हामीले के भन्यौँ, कास्ट आइरनमा सबैभन्दा बढी युज हुने जोइन्ट कुन हो? कास्ट आइरन पाइपलाई जोड्न पर्यो भने सबैभन्दा बढी युज हुने जोइन्ट कुन हो? भन्नु भन्नु कुन हो? हो, सकेट एन्ड स्पाइगट जोइन्ट हो है। सकेट एन्ड स्पाइगट जोइन्ट हो भने त बिचमा के चाहिन्छ जोइन गर्नको लागि? हो, त्यही भएर क्वेसन यस्तो आयो हेर्नु त, कास्ट आइरन पाइपमा 15 सेन्टिमिटरको डायमिटर छ भने लिड कति चाहिन्छ भन्दैछ है। सो यो IS कोडले दिएको छ, हिसाब गर्दा मिल्दैन है, फेरि 15 को लागि यति छ भने अर्को लागि यसरी निकाल्ने भन्ने हुँदैन। सो यसको चाहिँ यादै गर्नुपर्छ, कोडमा छ र कोडमा ठ्याक्कै भ्यालु चाहिँ 3.6 केजी हो, तर यहाँ त्यस्तो अप्सन छ त छैन। सो यसको आन्सर कति हुने भयो? 5 केजी। तर ढुक्क हुनुहोस्, एउटा कुरा त्यो तपाईँलाई एक्जाममा सोध्यो भने यो बाहेक केही सोध्दैन, यो बाहेक एउटा सोध्यो भने एउटा 120 सेन्टिमिटरको लागि पनि याद गर्नु होला, डायमिटर 120 सेन्टिमिटर छ भने चाहिँ 55 केजी, दुईचोटि त्यही 5 लेखे जस्तो हो है। जस्ट यो दुईवटा याद गर्नुहोस्, बाँकी सोध्दैन, किनकि विभिन्न इन्डियन साइटहरूबाट सोधेको क्वेसन हो है। त्यो इन्डियन साइटमा जस्ट दुईवटा क्वेसन छ क्या, एउटा 15 सेन्टीको लागि छ, अर्को 120 को लागि छ। यति दुईवटा याद गर्नुहोस्, बाँकी पर्दैन। पहिला पहिला मैले
3 पोइन्ट कति भन्नुभयो सर?
3.6 केजी खास चाहिँ भ्यालु है, तर अप्सनमा यही आउँछ, तपाईँहरूलाई एक्जाममा क्वेसन आयो भने स्योरै यही आउँछ है। किनकि कस्तो हुन्छ भने प्राय क्वेसन कपी गऱ्यो भने अप्सन पनि कपी गरेर हुन्छ क्या है। सो क्वेसन यो लिएर आन्सर अर्को राख्ने एकदम कम हुन्छ, क्वेसन यो आयो भने अप्सन पनि यही नै आउने म्याक्सिमम् केसमा है। त्यही भएर त्यहाँ 3.6 देख्न गाह्रै होला, 5 केजी नै भेटिने। ल 73 को बी। हजुर,
यो कास्ट आइरनको लागि मात्रै हो, अरूको लागि हुँदैन।
अरूको लागि होइन, कास्ट आइरनको लागि सकेट एन्ड स्पाइगट जोइन्ट युज हुन्छ। त्यही भएर बिचमा वाटर टाइट बनाउनको लागि पानी लिकेज नहोस् भनेर लिड हाल्नुपर्छ। हो, त्यो लिड कति चाहिन्छ भने है। पहिला मैले
सर, यो 120 सिएम 55 केजी त्योभन्दा कम भयो भने सर?
सर, कति बजीसम्म क्लास चल्छ आज?
क्लासको टाइम भइसक्यो र अहिले नै 6:30मा सुरु गरेँ, 8:30सम्म हुन्छ है। 120 सेन्टिमिटर डायमिटर छ भने त्यसमा 55 केजी लिड चाहिन्छ भने हो, र 15 सेन्टिमिटर डायमिटर छ भने त्यसमा 5 केजी लिड चाहिन्छ भने, यति त हो। ल 73 को बी, 74 को ए है त, 5 केजी भनेर सम्झनुहोस्। 75मा जाउँ। कास्ट आइरनको बारेमा गलत कुन हो यत्तिकै थाहा हुन्छ, तर चारवटै अप्सन पढ्नु है, पहिला माथि नै पढेर डिसिजन नबनाउनुहोस्, चारवटा मजाले पढ्नुहोस्। कुन होला? यसमा अरू पढ्नै पर्दैन, यो लेन्थ काहीँ 80 सेन्टिमिटर भन्ने हुन्छ त है। सो लेन्थ भनेको 3 देखि 6 मिटर हुन्छ, यो त डायमिटर जस्तो देखिन्छ है। सो यो सरासर गलत हो। अब अरू अप्सन के छ? नन कोरोसिभ चाहिँ अलि भन्न नमिल्ने, नन कोरोसिभै त हुँदैन तर लेस कोरोसिभ चाहिँ हुन्छ है। ड्युरेबल हुन्छ, ठिक छ, किनकि यसको लाइफ स्प्यान कति वर्ष भनेको छौँ हामीले, लगभग 100 इयर्स भनेर भनेको छौँ, 100 वर्षसम्म ठिक छ है। र बनाउँदाखेरि स्पिनिङ गराएर गराइन्छ, त्यसलाई सेन्ट्रिफ्युगल कास्टिङ भन्छ, त्यो पनि ठिक छ। ल 76को भन्नु त एसबेस्टस सिमेन्ट पाइप भन्छ। एसबेस्टस सिमेन्ट भने मेटेरियल त थाहा छ, मटेरियलतिर आयो होला, पढियो होला। त्यो भने के हो? सिमेन्ट र के मिक्स गर्छ? सिलिका है। सिमेन्ट बनाउँदाखेरि सिलिका पनि हाल्यो भने त्यसलाई एसबेस्टस भन्छ। एसबेस्टस सिमेन्टमा दुईवटा स्ट्रेन्थ पढ्नुपर्छ, एउटा टेन्साइल, अर्को कम्प्रेसिभ। टेन्साइल स्ट्रेन्थ सोध्यो भने 200 हुन्छ है, र कम्प्रेसिभ सोध्यो भने त्योभन्दा 3 गुणा बढी हुन्छ। कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 600। यो दुइटै सोध्न सक्छ, दुइटै पढ्नु होला है। टेन्साइल भन्यो भने 200 kg per centimetre square र कम्प्रेसिभ स्ट्रेन्थ भन्यो भने 600 kg per centimetre square, 200 र 600। अब यो एसबेस्टस सिमेन्टको बारेमा वाटर सप्लाईबाट अरू केही पनि सोध्दैन, यति पढ्ने हो जस्ट। एसबेस्टस सिमेन्ट भन्ने बित्तिकै 200 र 600 दिमागमा आउनु पर्यो, त्यति है। 75 को डी, 76 को ए भयो। ल टेन्साइल स्ट्रेन्थ 200 भयो है त। अगाडि बढौँ, 77मा जाउँ।
Which of the following is the use of altitude valve भन्छ। पढ्नुहोस्, यो यत्तिकै थाहा हुन्छ, यसो पढ्यो भने थाहा हुन्छ। जुन अप्सनले यसो अल्टिट्युडको कुरा गर्छ त्यही भन्छ। हाइटवाला कुरा, हाइटवाला कुरा कसले गर्छ? डी नम्बरले गर्छ। हेर्नुहोस्, इलिभेटेड ट्याङ्कहरू हुन्छ नि माथिपट्टि राखिएको पानी है, त्यस्तो ट्याङ्कहरूमा चाहिँ तपाईँले फ्लो कन्ट्रोल गर्नको लागि कुन भल्भ राखिएको हुन्छ त? अल्टिट्युड भल्भ। त्यहाँ बन्द गर्नु पर्यो अथवा त्यसमा सप्लाई दिनु पर्यो भने एल्टिट्युड भल्भहरू राखिएको हुन्छ। त्यो ट्याङ्कभन्दा ठ्याक्क तल हुन्छ पाइपमा। 78, यो क्वेसन पढ्नुभन्दा पहिला स्काउर भल्भको मेन नाम के हो भन्नुहोस्? ड्रेन भल्भ है। ड्रेन भल्भलाई हामीले स्काउर भल्भ भनेर भन्छौँ। सो थोरै पहिला ड्रेन भल्भको बारेमा कुरा गरौँ। ड्रेन भल्भ भनेको कस्तो हो भने अब पाइपमा पानी बग्दै गर्दाखेरि बटममा बालुवाहरू अथवा सेडिमेन्टहरू डिपोजिट हुन्छ। यो डिपोजिट भइराख्यो भने सफा गरिएन भने त स्काउरिङ गर्छ, पाइपलाई खियाउँछ। त्यही भएर यसको नाम के राख्या हो त? त्यो स्काउरिङसँग जोडेर स्काउर भल्भ भनेर भने है। सो पाइपको बटमतिर यी यहाँ धाराको टुटी राखे जस्तो तपाईँले यो टुटी खोलिदिनु भयो भने सबै सेडिमेन्टहरू बाहिर गयो कि गएन? सो अर्को क्वेसन के हो त? ड्रेन भल्भहरू कहाँ राखिन्छ, टपमा कि बटममा? बटममा जहिले पनि। एयर भल्भ भन्यो भने त्यो चाहिँ टपमा। एयर भल्भ हो भने त पानी नबगेको बेला त यहाँ एयर डिपोजिट भएको हुन्छ हेर्नुहोस्। सो एयरलाई यसरी टपबाट रिलिज गर्नुपर्छ क्या। दुईवटा कुरा सम्झिने, एयर भल्भ भन्यो भने पाइपको टपमा राखिन्छ र ड्रेन भल्भ भन्यो भने पाइपको बटममा राखिन्छ। अब बल्ल पढ्नुहोस् अनि आन्सर भन्नुहोस्। एट एभ्री डिप्रेसन भनेको सबभन्दा बटम पोइन्ट भन्न खोज्या हो र डेड इन्ड भनेको ऊ यसरी सकिने पोइन्टमा हाल्यो भने त सिधै फ्लस गर्न सकियो है। त्यही भएर यसको राइट आन्सर अप्सन बी हो। ल, यो स्लाइडमा 77 को डी भयो, 78 को चाहिँ बी भयो है। डी र बी। स्काउर भल्भको मेन नाम चाहिँ ड्रेन भल्भ हो। अरू नाम के छ पछाडि आउँछ। समिट, पाइपको टप भनेको समिट भन्न खोज्या हो है। समिटको मिनिङ टप हुन्छ। तल भन्नु त
79 sir.
79।
79 के भयो? 79मा के थियो?
79 र 80 भनेको छ।
ए छुट्यो भन्नुभयो, ओके। अब हेर्नु त 79मा डिस्ट्रिब्युसन सिस्टममा ड्रेन बल्बहरू कहाँ राखिन्छ भन्छ। बटम, बटम कहाँ छ? यहाँ छ नि, झुकिने कुरै छैन नि है। बटम अथवा डिप्रेसन अथवा लो पोइन्ट जेसुकै भन्नुहोस्। 80मा ब्लो अफ बल्ब। अब यसको मेन नाम के हो पहिला ब्लो अफ बल्बको? यो पनि ड्रेन बल्ब हो। ल सुन्नु है त, ड्रेन बल्बको अर्को नाम, म सबै बल्बको अर्को नाम लेखिदिन्छु। ड्रेन बल्बको अर्को नामहरू, सबभन्दा पहिला स्काउर बल्ब, अर्को के हो वास आउट बल्ब, अर्को blow off bulb, BLOW blow OFF, तिनवटा नाम यसको भयो है। त्यसपछि अर्को कुन बल्ब हो? रिफ्लक्स बल्ब भन्ने छ, यस्तो अर्को नाम धेरै भएको। रिफ्लक्स बल्ब भनेको चाहिँ हो, रिफ्लक्स बल्ब भनेको चाहिँ ब्याकफ्लो नहोस् भनेर राखिने बल्ब हो क्या है। ब्याकफ्लो हुन दिएन भने त एउटा मात्रै डिरेक्सनमा पानी बगिरह्यो, त्यही भएर यसको एउटा नाम भनेको चाहिँ युनिडिरेक्सनल बल्ब, युनिडिरेक्सनल बल्ब भन्छ। अर्को भनेको यसले चेक गर्छ कतै ब्याकफ्लो भएको छ कि छैन भनेर, आफै काम गर्छ अटोमेटिकल्ली, त्यही भएर चेक बल्ब भन्छ। र ब्याकफ्लो हुन खोजिरहेछ भने अथवा पानी रिटर्न हुन खोजिरहेछ भने रिटर्न हुन दिन्छ त? दिँदैन नि, त्यही भएर यसलाई के भन्छ त? एनआरभी भल्भ। फुल फर्म के होला? नन रिटर्न भल्भ। यति हो है। ल अरू कुन छ? अर्को भनेको स्लुइस बल्ब। स्लुइस बल्बको अर्को नाम के के हो? Gate bulb. यसलाई ग्लोब बल्ब पनि भन्न पाइन्छ लगभग है, ग्लोब बल्ब पनि भन्न पाइन्छ, कट अफ बल्ब पनि भन्न पाइन्छ र सर्ट अफ बल्ब पनि भन्न पाइन्छ। यसको काम फ्लो कन्ट्रोल गर्ने हो, बन्द गर्ने खुला गर्ने हो, त्यही भएर cut off, shut off, gate bulb, globe bulb सबै भन्न मिल्छ है। ल यति नै हो मेन नाम भएको, अरू केही छ छैन है। ओके, अब 80मा जाउँ। ब्लो अफ भनेको त के रहेछ त? ड्रेन बल्ब रहेछ। ड्रेन बल्ब कहाँ राखिन्छ त? बटम अथवा लो पोइन्ट अथवा डिप्रेसन एउटै कुरा हो। सो अहिलेलाई बटम भन्ने अप्सन अप्सन डीमा छ। ल यो स्क्रिनसट गर्नु होला है, टिपिराख्नु होला, काम लाग्छ। 79 को ए भयो र 80 को चाहिँ डी भयो। भयो। ल अब 81मा जाउँ।
त्यसमा त सर दिएको छ, बटम दिए छैन नि सर, बटम तलवाला गर्नुभयो नि।
किन छैन बटम दिया छ त?
तपाईँले माथि लेख्नु भएको थियो नि रेडले त्यो ड्रेन भल्भको सल्भ भल्भ बफल, त्यसमा त बटम दिएको छैन।
माथि लो पोइन्ट छ त, बटम भन्नु पाइपको लागि हेर्नु त, एउटा पाइपमा जस्तै यो पाइप हो भने यसको लागि बटम कुन हो? यही हो। लो पोइन्ट भने पनि यही भन्न खोजे, अब डिप्रेसन पनि यही हो क्या। तेरो बटम भने पनि हेर्नु त, यहाँ तिनवटा अप्सन पढ्नुभयो। अघिल्लो अप्सनमा डिप्रेसन भनेको थियो, दोस्रो माथिको क्वेसनमा लो पोइन्ट भनेको छ र यसमा चाहिँ बटम भनेको छ, एउटै कुरा हो क्या है। अब त्यो मान्नु भएन भने कुन टिक लाउने त? छ त हामीसँग अप्सन छैन नि, त्यही हो है। सो डिप्रेसन भने पनि, लो पोइन्ट भने पनि, बटम भने पनि ऊ यही भन्न खोजे हो, बटमतिर बटमको लाइन भन्न खोजे हो है त, एउटै कुरा हो। ल यसा ल भन्नु त बल्ल 81 को आन्सर। अब एयर रिलिफ भल्भ भनेको हामीले टपमा प्रोभाइड गर्छ भनेका छौँ। टप भनेको कुन अप्सन हो? भ्याली हो, अल जोइन्ट हो, यो हो, होइन नि, के हो त? समिट हो। समिट भनेको टप है। ल 82,
Safety valve.
Access pressure, पानीको प्रेसर धेरै आएर पाइप के हुन्छ? फुट्न खोज्छ। फुट्नबाट बचाउने को हो त? बचाउने भन्ने बित्तिकै त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु सेफ्टी भल्भ हो। तर यसको मेन नाम के हो? Pressure relief valve, pressure relief. र कतिखेर त्यसमा पानीको प्रेसर बढी आउला अनि म बन्द गरौँला भनेर हामीले कुर्ने हो कि अटोमेटिकली काम गर्ने हो त्यसले? हो, त्यही भएर प्रेसर धेरै आयो भने अटोमेटिकली बन्द हुन्छ। अटोमेटिक कट अफ अथवा अटोमेटिक सट अफ भल्भ भन्छ। नझुक्किने, कट अफ मात्रै भन्यो भने स्लुइस भल्भ हो, तर अटोमेटिक कट अफ भन्यो भने चाहिँ प्रेसर रिलिफ भल्भ है। अनि प्रेसर रिलिफ भल्भ र एयर रिलिफ भल्भको फरक पनि बुझ्ने है। एयर रिलिफ भल्भले एयरको प्रेसर बाहिर फाल्ने हो, प्रेसर रिलिफ भल्भले पानीको प्रेसर बाहिर फाल्ने है। ल यो स्लाइडमा 81 र 82 दुवैको आन्सर अप्सन ए नै हुने भयो। प्रेसर रिलिफ भल्भको दुईटा नाम जान्नुभयो, एउटा सेफ्टी भल्भ, अर्को अटोमेटिक कट अफ भल्भ, दुइटैको आन्सर ए है त। 83मा जाउँ। फ्लोट भल्भ भन्ने आयो, हेर्नुहोस्, देख्नु भएको छ तपाईँहरूले, कहाँ हुन्छ यो? जस्तै अहिले यो फ्लसवाला टोयलेट छ नि, त्यहाँ के हुन्छ भने तपाईँ फ्लस गर्नुहोस् एकचोटि, त्यसपछि पानी भर्नुहुन्छ र तपाईँले भर्नुहुन्न, आफै भर्छ। र अब भरिएपछि रोक्नुहुन्छ र त्यो पनि आफै गर्छ। भने त्यहाँ कस्तो हुन्छ भने यस्तो ट्याङ्की टाइपको हुन्छ, अनि यस्तो एउटा ब्यालुन जस्तो सम्झिनुहोस्, पानी नहुँदा यसरी बस्या हुन्छ, पानी हाल्नुभयो भने यो फ्लोट हुँदै हुँदै माथि जान्छ, एउटा सर्टेन लेभलमा पुग्यो भने यो बल त्यसपछि आफै रोकिन्छ क्या। हो, यो भल्भलाई फ्लोट भल्भ भनेर भन्छ। यो त्यो फ्लसिङ सिस्टममा पनि हुन्छ। सिस्टम भनेको टोयलेटको पछाडि रेक्ट्याङ्गुलर हुन्छ नि त्यो ट्याङ्की, त्यो ट्याङ्कीलाई सिस्टम भने हो। र ओभरहेड ट्याङ्कमा पनि राखिएको हुन्छ क्या, किनकि ओभरहेड ट्याङ्कमा त्यहीँ मान्छे बसेर कतिखेर लेभल भरिएला र हेरौँला भनेर बसेर त भएन। सो त्यहाँ पनि अटोमेटिक कन्ट्रोल बनाउनु पर्छ। सो यो फ्लोट भल्भ भन्ने कुरा ओभरहेड ट्याङ्कमा पनि हुन्छ, फ्लसिङमा पनि हुन्छ। त्यही भएर यसको राइट आन्सर अप्सन सी। बुझिन्छ? अब 84मा जाउँ। यो धेरै लामो मात्रै हो, आन्सर यहाँ छ, यति हो। फ्लो कन्ट्रोल गर्ने भल्भ कुन हो? स्लुइस भल्भ हो है। सो फ्लो कन्ट्रोल गर्ने भल्भ भनेको स्लुइस भल्भ हो, यति हो यसको आन्सर है। बाँकी जेसुकै भन्नुहोस्। 83को आन्सर सी भयो, 84को आन्सर बी भयो। 85मा जाउँ। 85मा के भन्छ हेर्नु त, हो यो पनि राम्रो छ क्वेसन। मैले अघि भने गेट र ग्लोब लगभग उस्तै हो, तर एकदम डिपली भन्ने हो भने थोरै फरक छ है। सो त्यही थोरै फरकबाट एउटा क्वेसन सोधेको छ। दुइटै भल्भलाई कम्प्लिटली ओपन गर्नुभयो भने यिनीहरूको काम गर्ने मेकानिजम के हो भने एउटा भाँडो हुन्छ, एउटा भल्भ हुन्छ, त्यो भल्भमा भित्रपट्टि दुइटैमा गेट हुन्छ हेर्नुहोस् है। खुल्ला गर्दाखेरि गेट माथि जान्छ, बन्द गर्दा गेट तल आउँछ। यो गेटबाट मेकानिजम हो कि गेट सार्ने मेकानिजम हो, दुइटैमा उस्तै उस्तै हो। तर यो जुन ग्लोब भल्भ छ त्यसमा चाहिँ त्यो गेटलाई ओपन गर्दाखेरि पाथ चाहिँ लामो हुन्छ क्या, पानी बग्ने पाथ। तर गेट भल्भमा पानी बग्ने पाथ चाहिँ छोटो हुन्छ, सिधा हुन्छ है। अब कसले रेजिस्टेन्स बढी अफर गर्छ कि यसले कि यसले, पछाडि कसले गर्छ होला है। सो बाटो जति अप्ठ्यारो भयो त्यति रेजिस्टेन्स प्रोभाइड गरे जस्तो हो। त्यही भएर अहिले बढी सोधेको छ कि कम, कम, लेस रेजिस्टेन्स अफर गर्ने भनेको चाहिँ गेट भल्भले हो है। त्यसमा पानीको फ्लोको लागि स्ट्रेट पाथ हुन्छ। अब तलको त्यो डबल सिट पपेट भल्भ र रिड भल्भ भन्ने दुईवटा छ, यो दुइटै इन्जिनमा युज हुने भल्भ हो, हामीलाई चाहिँदैन है। सो इन्जिनमा यो पपेट भल्भ भनेको हाम्रो लागि एयर भल्भ भने जस्तै हो, र इन्जिनमा रिड भल्भ भनेको हाम्रो लागि रिफ्लक्स भल्भको जस्तो काम गर्छ है त। यो दुइटै इन्जिनमा चाहिने भल्भ हो, यता चाहिएन। 86मा वास आउट भल्भ भनेको कसको अर्को नाम हो?
वास आउटको पहिला अब यस्तोमा के गर्ने भने पहिला यसको मेन नाम सम्झिने। वास आउटको मेन नाम ड्रेन हो। ड्रेनलाई त हामीले के पनि भन्छौँ त? स्कर भल्भ भनेर पनि भन्छौँ है। र अर्को एउटा नाम छुटेको छ, त्यो चाहिँ ब्लो अफ भल्भ है त। 85को ए र 86को पनि ए नै हुन गयो। 87, यो तपाईँले हिजो राति इक्जाम दिनुभयो नि होइन यसको सबैको, कि भएन? भएन र? ल हुन्छ हुन्छ, अब हुन्छ होला त्यसो भए। 87मा स्लुइस भल्भको स्पेसिङ कति हुन्छ भन्छ, ठ्याक्कै एन्सर कति हो?
भइसक्यो सर,
भइसक्यो अनि भएन भन्नुहुन्छ।
क्वेसन आइसक्यो।
ए ए ए किन दिनु भएन त?
दिएको छैन। 180।
कहाँ पढेर दिने हो? हिजो दिने हो, हिजो दिए समस्या आउँछ अनि बल्ल आएर यहाँ डिस्कस गर्ने हो, त्यो पो फाइदा हुन्छ, नत्र उहाँहरूले नि आज लिए भइहाल्छ नि, हिजो किन लिएको सजिलो होस् भनेर होइन, दिनु होला, अलिअलि फाइदा हुन्छ। ल स्लुइस भल्भको स्पेसिङ यति हो। स्लुइस भल्भलाई रोडमा राख्नु पऱ्यो भने 150देखि 300 मिटरको स्पेसिङमा राखिन्छ। कुन भयो त आन्सर? 180। सो सिधै 180 भनेर पढ्नुभयो, भोलि अर्को बेला अनि जोकिनुहुन्छ क्या। त्यही भएर यसको राइट आन्सर चाहिँ 150 to 3 metre भनेर 300 मिटरै भनेर पढ्नु होला है त। अनि आन्सर बिचमा जुन पर्छ त्यही हो, अहिलेलाई 180 मात्रै छ, दुईवटा आन्सर दिँदैन, बिचमा पर्ने एउटै दिन्छ। 88मा जाउँ। डिफ्रेन्ट डायमिटरको पाइप भनेको यी यस्तो चाहियो कि चाहिएन? हेर्नुहोस्, यतापट्टि सानो डायमिटर, यतापट्टि ठुलो डायमिटर, यसलाई के भन्छ त? क्रस सेक्सन यहाँ ठुलो छ, यहाँ रेड्युस भएर सानो आइरहेछ। सो क्रस सेक्सन रेड्युस भइरहेछ, यसको नाम के हो त? रेड्युसर। युनियन पनि सेम डायमिटरलाई जोड्छ, निपलले पनि अस्ति भन्यो, अघि भन्यो पाइपको टुक्रा हो, सेम डायमिटरलाई नै जोड्छ, स्पाइगटले पनि सेमलाई नै जोड्छ है। सो रेड्युसर मात्रै यस्तो फिटिङ हो जसले डिफ्रेन्ट डायमिटरलाई जोड्छ। यो स्लाइडमा 87को डी भयो र 88को चाहिँ सी भयो। अब 5-10वटा क्वेसन छ होला म्याक्सिमम्, 100सम्म छ कि कति छ है। 89मा जाउँ, त्यति सकेर हामी क्लास इन्ड गर्छौँ।
3।
Which of the following pipe fitting provide, अस्ति मैले लेखाइदिएको थिएँ क्लासमा चाहिँ। अब हेर्नु त, अघिसम्म पाइप यसरी आइरहेको थियो, अब डिरेक्सन चेन्ज गर्नु पऱ्यो भने यो फिटिङलाई के भन्छ त? एल्बो भन्छ अथवा बेन्ड भनेर भन्छ। डेभिएसन भन्यो भने यसको आन्सर के हो? एल्बो। तर सेम क्वेसनमा आन्सर टी ब्रान्च पनि हुनसक्छ। त्यो बेला कसरी सोध्छ भने which of the following fitting is use to branch off, ठ्याक्कै यही ल्याङ्ग्वेज हो, branch off the pipe at 90 degree. हेर्नु त, नझुक्किने, 90 डिग्रीले बेन्डै गर्ने भनेको छ नि त्यहाँ त, क्लियरली डेभिएटै गर्ने भनेको छ। सो डेभिएसनै गर्ने हो भने एल्बो चाहियो अथवा एल्बोको अर्को नाम बेन्ड हो, बेन्ड चाहियो। होइन भने यस्तो पाइप गइरहेको थियो, यसलाई 90 डिग्रीमा ब्रान्च अफ गर्नु पऱ्यो भने चाहिँ टी फिटिङ चाहिन्छ। यो दुईवटा ल्याङ्ग्वेज स्ट्रिक्टली याद गर्नु होला है, नत्र झुकिन्छ। 90 डिग्री नै छ है, पाइपको डिरेक्सन नै चेन्ज गरे हो दुइटैमा, तर थोरै ल्याङ्ग्वेजको फरक छ। 90मा जाउँ, यो पनि फिगर राख्छु भनेको बिर्सेछ। त्यो हाम्रो जुन फ्लसिङवाला टोयलेट छ नि, त्यसमा एउटा भित्तातिर हेर्नु होला, भित्तातिर दुईवटा पाइप जोड्नको लागि एउटा भल्भ जस्तो राखेको हुन्छ है। एउटा भनेको पानी तान्नको लागि उताबाट, त्यसमा दुईवटा पाल हुन्छ क्या, एउटा पालले चाहिँ पानी लिन्छ र अर्को भनेको त्यो नाइलन वायर देख्नु भएको छ, त्यहाँ सेतो राखिएको हुन्छ नि, एउटा सेतो पाइप, सानो सानो डायमिटरको सेतो पाइप हुन्छ अथवा स्टिलको पनि राखिरहेको हुन्छ है, नाइलन अथवा स्टिलको हुन्छ है। त्यसले चाहिँ हाम्रो यो फ्लसिङ सिस्टमसम्म पानी ल्याउने काम गर्छ क्या। भनेको फ्लसिङ सिस्टममा पानी कहाँबाट आउँछ भन्नु त? त्यो भित्तामा एउटा भल्भ जोडेको हुन्छ, त्यो भित्तामा चाहिँ पानी आइरहेको हुन्छ, त्यो भल्भले दुईवटा कन्ट्रोल गर्छ कि एउटा भित्ताबाट आउने पानी, अर्को फ्लसिङ सिस्टममा जाने पानी। त्यो बन्द गरिदिनुहोस् त, घुमाइदिनुहोस् त, फ्लसिङ सिस्टममा पानी नै आउँदैन, त्यसलाई खोल्नुहोस् बल्ल पानी आउने हो। सो सोधेको त्यही हो क्या, त्यो भित्तामा राखेको जुन भल्भ हुन्छ अथवा जुन चाहिँ त्यो फिटिङ हुन्छ, त्यो फिटिङलाई कुन भन्छ अथवा के भन्छ भन्छ। के हो यसको आन्सर? यसलाई एङ्गल कक भनेर भन्छ है त। एकछिन फिगर हेर्नु होला ल, अहिले मैले 3D छ यहाँ बनाउन सकिन्न। बिब कक भनेको धाराको टुटी जस्तै हो सिम्पल, र यो एङ्गल भल्भ भनेको त्यो हो। अनि स्टप कक भनेको के हो? स्टप कक भनेको यस्तो टाइपको हुन्छ, दुईतिरबाट ओपन हुन्छ र माथिबाट हामीले कन्ट्रोल गर्न सक्छौँ। भनेको ठ्याक्कै स्लुइस भल्भ जस्तै हुन्छ, तर स्लुइस भल्भभन्दा सानो साइजको हुन्छ क्या, दुईतिर जोड्ने काम गर्छ है। सो त्यो भित्तामा राखिएको चाहिँ भल्भ कुन हो अथवा कक कुन हो भन्यो भने एङ्गल कक भनेर भन्छ। यसलाई एकचोटि फिगर हेर्नु होला ल, मैले राखौँला भनेको बिर्सेछु। र कतै कतै आन्सर अर्को अर्को पनि देखिरहेको थिएँ मैले, यो बिप कक राखेको थियो कहाँ कहाँ हो, त्यो होइन है, बिल्कुल होइन। यसको राइट आन्सर एङ्गल कक नै हो। एकचोटि अब रियलमा पनि हेर्नु होला, फिगर पनि हेर्नु होला, अनि क्लियर हुन्छ। 89को ए भयो र 90को चाहिँ बी भयो। 89मा यो दुईवटा कुरा, दुईवटा ल्याङ्ग्वेज ध्यान दिनु होला है त। ल अब 91मा जाउँ, 27 भइसक्यो भन्नु त।
20।
ब्रेकडाउन पिरियड भनेको सिस्टम बिग्रिएको बेला चाहिने पानी हो। कति राख्नुपर्छ त्यो? 25% भन्दा कम भनेर पढ्ने। भोलि एउटामा लेस देन 25, अर्कोमा ग्रेटर देन 25 राखिदिन्छ, झुक्किन्छ है। सो 25% भन्दा कम पानी चाहिँ सिस्टम बिग्रिएको बेला, पम्प, भल्भ अथवा तपाईँको होल सिस्टम बिग्रिएको बेला राख्ने हो। 92 ब्यालेन्सिङ रिजर्भ, तिनवटा रिजर्भ पढायो, एउटा ब्यालेन्सिङ, अर्को फायर र अर्को त्यही ब्रेकडाउन। यो ब्यालेन्सिङ रिजर्भ चाहिँ किन प्रोभाइड गरिन्छ? पहिला आफ्नो आन्सर भन्नुहोस्, त्यहाँ छोडिदिनुहोस्। हाम्रो डिमान्ड त चेन्ज भइरहेको हुन्छ, बिहान बढी पानी चाहिन्छ, त्यसपछि घट्दै घट्दै जान्छ, राति हामी सुत्छौँ जिरो चाहिन्छ, भनेपछि डिमान्डको भेरिएसनलाई मिट गर्नको लागि हो क्या। सो सिम्पली ब्यालेन्सिङ भनेको सप्लाई भर्सेस डिमान्ड हो कि होइन, यत्तिको कुरा गर्ने अप्सन खोज्नु पऱ्यो क्या अब तपाईँहरूले। सप्लाई भर्सेस डिमान्ड यस्तो ब्यालेन्स गर्ने, डिमान्डले सप्लाईले डिमान्डलाई ब्यालेन्स गर्ने अप्सन कहाँ छ भन्नु त? मजाले भन्न सक्नुहुन्छ यो, तर चारवटै अप्सन पढ्नुहोस् बल्ल भन्नुहोस् है। स्टोर कहाँ भन्न पायो? यहाँ के छ? यो त बिल्कुल होइन नि, त्यो त ब्रेकडाउन रिजर्भ हो, ब्यालेन्सिङ रिजर्भ भन्दैछ।
Option D.
यसको अप्सन डी हो, क्लियर छ होइन? तपाईँको जुन कन्जम्सन छ, कन्जम्सन भने के हो त? डिमान्ड हो। डिमान्डमा त फ्लक्चुएसन आइरहेको हुन्छ, हो त्यो डिमान्डको भेरिएसनलाई मिट गर्नको लागि ब्यालेन्सिङ रिजर्भ प्रोभाइड गरे, ठिक छ। त्यो डेफिसिट सरप्लस गरेर तपाईँले न्युमेरिकल गर्नुभएको थियो नि, त्यही हो ब्यालेन्सिङ रिजर्भ भनेको है। सो डिमान्डको फ्लक्चुएसनलाई मिट गर्नको लागि गरेको हो। 91 को बी भयो र 92 को डी भयो।
Sir, 91को 15% भन्नुभएको थियो।
हजुर, होइन, कहाँ भन्नु, त्यस्तो नभन्नु, मलाई आरोप नलाउनु, त्यस्तो कहिल्यै भनेको छैन, कसम भनेको छैन मैले त्यो त है।
मैले के भनेर।
त्यो कतै अघि हामीले भनेको चाहिँ लसमा भने हो है, उतापट्टि वाटर डिमान्डमा। यहाँ जहिले पनि हामीले 25 राखिन्छ क्या। ब्रेकडाउन पिरियड भनेको सिस्टम बिग्रिएको बेला। हामी कहाँ त आज मेलम्ची बिग्रियो पानी आउँदैन 4 महिना भन्छ हेर्नुहोस् है। तर खास कस्तो हो भने मेलम्ची बिग्रियो भने यो 25% पानी सप्लाई गर्ने, त्यो बेलासम्म मेलम्ची बनाएर फेरि नर्मल फङ्सनिङ गराउनुपर्छ क्या। यो झुकिनु भयो होला धेरै ठाउँमा पर्सेन्ट पढाए भएर 15% पढेको लस एन्ड ड्यामेजमा अघि डिजाइन गर्दाखेरि डिमान्डमा पढायो है, यहाँ 25 नै हो। ल 91 को बी भयो र 92 को डी भयो। अब 93 मा जाउँ। दुईटा हुन्छ, एउटा ट्रान्समिसन मेन, अर्को डिस्ट्रिब्युसन मेन। तपाईँको मेलम्चीदेखि ट्रिटमेन्ट प्लान्टसम्मको लागि के भन्छ? ट्रान्समिसन भन्छ। त्यो ट्रिटमेन्ट प्लान्टबाट अथवा रिजर्भायरबाट हाम्रो घरसम्म डिस्ट्रिब्युट गर्ने सिस्टमलाई डिस्ट्रिब्युसन मेन भनेर भन्छ है। दुईटा पाइपको सिस्टम हुन्छ, बुझ्नुभयो? सो अहिले ट्रान्समिसनको कुरा गर्दैछ, सोर्सदेखि रिजर्भायरसम्म हो। त्यो सिस्टमलाई के को लागि डिजाइन गरिन्छ त? Maximum daily demand. तर यदि यहाँनिर डिस्ट्रिब्युसन मेन सोधेको भए म्याक्सिमम आवरली है त, डिस्ट्रिब्युसन मेन। सो यसरी चाहिँ तपाईँलाई सोध्यो भने ट्रान्समिसन सोद्धाखेरि म्याक्सिमम डेली डिमान्ड र डिस्ट्रिब्युसन सोद्धाखेरि म्याक्सिमम आवरली डिमान्ड। 94 मा जाउँ, सिम्पल न्युमेरिकल छ, गर्नुहोस् त सक्नुहुन्छ। के दियो क्वेसनले? क्यू दियो। क्यू कति दियो? 1800 क्यू भनेको मिटर क्युब भने है, cubic metre cube per hour दियो। त्यसपछि भेलोसिटी भनेको 1 मिटर पर सेकेन्ड दियो। अब माथि आवरलाई पनि केमा लगिदिने? सेकेन्डमा लानु सजिलो होला है। यो भनेको 1800 अपन 3600 लेख्न पाए, बुझ्नुहुन्छ? एक घन्टामा कति सेकेन्ड हुन्छ त? 60 इन्टु 60 सेकेन्ड हुन्छ। त्यो गऱ्यो भने 0.5 आउला। के आयो यो युनिट चाहिँ? मिटर क्युब पर सेकेन्ड। हेर्नु त, so Q metre cube per सेकेन्डमा आयो, भेलोसिटी पनि दिइसकेको छ। क्यू र भीबाट के आउँछ? कन्टिन्युटी इक्वेसन अनुसार एरिया आउँछ। एरिया भनेको क्यू बाई भी हो। आन्सर कति आयो? 0.5 metre cube, sorry metre square आयो। अब तपाईँलाई एरिया सोधेको कि डायमिटर सोधेको? के को सोधेको? वाटर मेन भनेको पाइप हो कि होइन? पाइप नर्मल्ली कस्तो क्रस सेक्सनको हुन्छ? सर्कुलर। सो एरिया भनेको कति हो त? Pi d square by 4। This implies diameter equal to कति आयो? निकाल्नुहोस्, एउटा कुनै मिल्छ होला। भन्नुहोस् भन्नुहोस्।
0.8।
0.8 आएर है, चेक गर्नु होला, यही नै हो यसको राइट आन्सर। त्यस्तो केही गाह्रो छैन, त्यो क्यू र भेलोसिटी दिने बित्तिकै थाहा भइहाल्छ। झुक्किने भनेको युनिटमा हो। युनिट एकदमै सेन्सिटिभ कुरा हो है, विचार गर्नु होला। जुनसुकै सब्जेक्ट होस्, हामी प्रायः त्यो फर्मुलातिर अथवा भ्यालुतिर बढी ध्यान दिन्छौँ, युनिटतिर हेर्दैनौँ। युनिटले गर्दा उथलपुथल हुन्छ है। सिधै यहाँ फेरि 1800 पनि त्यो गर्नुभयो, त्यस्तो पनि अप्सन राखिदियो भने बर्बाद हुन्छ। सो युनिट एकदमै ध्यान दिएर हेर्नु होला। ल 93 को सी भयो, 94 को बी भयो। मेटेँ है त मैले।
एकछिन एकछिन सर।
हुन्छ हुन्छ, ल भ्याउनुहोस्। अन्तिममा आन्सर 0.8 मिटर। अब भ्याएपछि भन्नु होला है।
ल लास्ट क्वेसन 96 भन्नुहोस्। यो क्वेसन गलत छ अथवा इन्कम्प्लिट छ भनौँ, गलत भन्दा पनि है। यो के सोधे हो, सोधे हो, के मिनिङ दिन्छ यो क्वेसनले भन्नु त? यो कहाँको हो, कुन चाहिँ ट्रिटमेन्ट युनिटको हो अथवा के भन्न खोजे हो, क्लियरै छैन। At what velocity will the particle settle down भन्छ।
एकछिन पछाडि
हुन्छ हुन्छ, ल एकछिन म ब्याक गर्छु ल। यसमा
95।
ए 95 हटाएको, लामो क्वेसन, एकदमै एक्सट्रिमली लामो क्वेसन थियो क्या एउटा। तपाईँको पाइपहरू सिरिजमा कि प्यारलमा के केमा छन् भने त्यो इक्विभ्यालेन्ट पाइपको लागि डायमिटर कति हुन्छ भनेर एकदमै लामो क्वेसन थियो। त्यसको आन्सर चाहिँ 4 टाउकोमा 1/5 डीवाला थियो। तपाईँहरूको बुकमा हेर्नु होला। गाह्रो लाग्यो, गर्न मन लाग्यो भने गरौँला भोलि है। त्यो अब एक मार्क्समा सोध्दै सोध्दैन, त्यही भएर हटाइदियो यो क्वेसन। हजुर
यो क्वेसनलाई हामी त्यो ग्रिड च्याम्बरको कन्सेप्टमा गर्न सक्छौँ?
हो, म त्यतै लाँदैछु, सुन्नु है। अब यो क्वेसन इन्कम्प्लिट छ है, यत्तिकै अब कति भेलोसिटी भयो भने पार्टिकल सेटल हुन्छ भन्छ। यो क्वेसन एकदमै गलत हो, इन्कम्प्लिट हो। सोध्नुपर्ने के हो भने ग्रिड च्याम्बरमा है, ग्रिड च्याम्बरमा होरिजेन्टल भेलोसिटीको भ्यालु म्याक्सिमम कतिसम्म भयो भने पार्टिकल सेटल हुन सक्छ है। यदि त्यो म्याक्सिमम भन्दा एक्सिड गर्यो भने, हेर्नु त, मानौ यो ग्रिड च्याम्बर हो, यसमा होरिजेन्टल भेलोसिटीको भ्यालु धेरै भयो भने त सिधै पार्टिकल कहाँ गयो त? बाहिर गयो, बटममा सेटल भयो त? भएन नि। सो म्याक्सिमम भ्यालु कति हुँदासम्म पार्टिकल सेटल हुन सक्छ भनेर सोध्नु पर्थ्यो। कहाँ त? ग्रिड च्याम्बरमा है। र अस्ति हामीले ग्रिड च्याम्बरको लागि त होरिजेन्टल भेलोसिटीको भ्यालु कति भनेका छौँ? 0.15 देखि 0.3 meter per second. Maximum कति रहेछ त? 0.3। 0.3सम्म छ भने पार्टिकल सेटल हुने चान्स छ। 0.3 भन्दा बढी स्पिडमा दौडियो भने त्यो सिधै बाहिर पुग्छ, अब सेटल हुनेवाला छैन। त्यही भएर म्याक्सिमम भ्यालु कति हो त यसको? 0.3। यतिसम्म छ भने पार्टिकल सेटल हुन्छ, होइन भने पार्टिकल सेटल हुँदैन। यति हो यसको। अब क्लास छ तपाईँहरूको यसपछि छैन है। ल ल आजलाई thank you.
यो गरिदिनु न सर, पिएचवाला।
बाँकी त्यो गरिदिन्थेँ, हेर्नुहोस् मलाई एकदमै ढिला भइसक्यो, त्यसमा टाइम लाग्छ, त्यो भोलि म सुरुमै गरिदिन्छु ल। त्यो पनि राखिदिनु पर्ने, मैले हटाइदिएँ नसोध्ला नै भनेर, इक्जाममा त नसोध्ला, त्यही पनि त्यो भोलि फर्स्टमै सम्झाउनु होला, गरिदिन्छु।
हस् सर, thank you.
म अफिसतिर लाग्नुपर्छ, मलाई थोरै ढिला भयो ल। ल thank you सबैलाई।